काठमाडौँमा जाऊ, अब तिम्रो त्यो बिमार पनि हामीले यहाँ सधैँभरि फुकेर त्यो मनसाय पन्साय गरेर पनि कहिले पनि निको हुँदैन, अलिकति बिस्याक हुन्छ फेरि उस्तै हुन्छ। बरु तिमी चाहिँ काठमाडौँतिर जाऊ, उतैतिर चाहिँ अब यसो बसेर काम गर्ने कामहरू पाइहाल्छ। अनि त्यहाँनिर चाहिँ नि अनि त्यहाँबाट तिमीलाई जुन त्यो दुःख दिने सताउने चाहिँ देउता चाहिँ स्वयम्भूको देउता हो। अनि त्यो देउतालाई चाहिँ तिमी आफै नै महिनाको एकचोटि गएर पूजा गर। फेरि अरू कुनै देउताले होइन, तिमीलाई त्यही देउताले चाहिँ नि स्वयम्भूको देउताले तिमीलाई यो दुःख दिएको हो।
हजुर, स्वयम्भूको देवता भन्नाले को पर्यो त?
स्वयम्भूको खोइ त्यो देवी छ अरे।
एउटा छ।
हजुर। फेरि अर्को के, हनुमानको फोटो लगेर पूजा गर्नु अरे है। फेरि यो देवादेवीको पूजा र हनुमानको पूजा भनेको चाहिँ मैले गर्दैन थियो, म त लामा मान्छे है, तिनीहरूलाई ढोक्दैन थियो म है, किनभने ती भोग खाने देउताहरूलाई नढोक्नु भनेर मलाई लामा गुरुले भन्नुभएको थियो। दिउँसो बिहान भनौँ न 12 बजेको टाइममा मध्य दिनमा चाहिँ म त्यसरी नै त्यो घाम तापेर बसिरहेको बेला चाहिँ मैले एउटा आवाज सुन्यो। हेर्नुहोस्, म निन्द्रा लागेको पनि होइन, यसरी म घाम तापिरहेको बेलामा मलाई एउटा आवाज चाहिँ कस्तो सुन्यो भने मैले, तिमी 1 महिना 15 दिनपछि तिमी मर्दैछ है भन्ने आवाज सुने कि मैले।
आवाजै सुन्नुभयो?
आवाज चाहिँ सुने मैले। अनि एक तल घर थियो म बसेको, मैले त्यो कौसीबाट चाहिँ कसले भनेको यो भनेर मैले यसरी हेर्थ्यो है, कसले भन्यो होला यस्तो यो आवाज भनेर यसो हेर्थ्यो। फेरि पनि भन्यो, एकछिनमा फेरि पनि भन्यो, अब को हो यो मातेको मान्छे भने जस्तो लाग्यो है। अनि 3 पटक भन्यो, फेरि पनि भन्यो, आमै को हो यो भनेर अलि अब यही माथि सुनिरहेको छु मैले आफ्नै टाउको माथि है, यसो आँखा यसो चिम्लेर यसो बसेँ कि फेरि सुन्ने। त्यसको भोलिपल्ट फेरि राति दर्शनमा चाहिँ के देख्यो भने मलाई चाहिँ एउटा कालो अग्लो चाहिँ नि सिङ भएको मान्छे आयो। त्यो मान्छे चाहिँ यत्रो यत्रो पाखुरो छ, डरलाग्दो छ त्यो मान्छे है। मेरो यहाँ यतापट्टि पछाडिबाट च्याप्प समातेर मलाई त सानो बिरालोको बच्चालाई जस्तो गरेर झुन्डाएर लग्यो। हेर्नुहोस्, झुन्डाएर लग्यो। लाने बेलामा चाहिँ यस्तो भर्याङ जस्तो ओर्लेर तलतिर लग्यो। हेर्नुहोस्, सपनामा जमिनभित्र भन्दो रहेछ, जमिनभित्र लिएर गयो, अन्डरग्राउन्ड जस्तो त्यस्तोमा सुत्त लिएर गयो। अनि त्यो ठाउँमा पुग्दाखेरि चाहिँ एउटा जग्गा रहेछ त्यहाँ कम्पाउन्ड भएको है, कम्पाउन्ड भएको जग्गा रहेछ, अँध्यारो रहेछ। अनि त्यो कम्पाउन्डको कुना कुनामा चाहिँ यति यति अल्को चाहिँ नि ढुङ्गाको थानहरू रहेछ। अनि त्यो चाहिँ रातो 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 छ, रगत हो कि न के हो है। अनि त्यसमा लगेर त्यसले के गर्यो, मलाई सबै ठाउँमा चाहिँ यसरी टाउका यसरी थिच्दै ढोक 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 भन्दै सबै त्यो ढुङ्गाहरूलाई चाहिँ ढोक्न लगायो है त्यसले। अनि त्यसपछि सबै सबै ठाउँमा ढोक्न लगाइसकेपछि छोड्यो। छोडेपछि म झट्टै बिम्ज्यो कि बिम्ज्यो। अनि बिम्जिने बित्तिकै म अचम्म लाग्यो कि अपै के हो यो, कस्तो सपना देखिरहेको, ओहो यो अब देउतालाई ढोक्न लगाएको छ, मैले त कति देउताहरूलाई पूजा गरिसक्यो, ढोकिसक्यो होइन, पुकारिसक्यो, कतै मलाई नै दुःख दिने चाहिँ कुन चाहिँ देउतालाई नै मैले भेटेको छैन होला, उही नै रिसाएको होला कि क्या हो यो भनेर म चाहिँ मनमा यसो सोचेर बसेँ एकछिन। फेरि त्यो सिङ भएको मान्छेलाई सम्झेँ मैले है, बाफ्रे त्यो सिङ भएको त्यत्रो बलियो मान्छे है, त्यो त यमराजको दूत भनेको हुन्छ त्यस्तो त। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। हाम्रो दैनिक भोजन आज हामीलाई दिनुहोस्। हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट जोगाउनुहोस्, किनभने राज्य र पराक्रम महिमा र राजा र परिक्रम महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन भनेर लेखेको पाइयो है। अनि त्यसपछि यति भनेर त हुन्छ त, मनमा त्यस्तो लाग्यो, के भन्यो त खोइ अब है, यति त भनेको छ, पाप क्षमा गर्नुहोस् भन्ने छ, एउटा रोग निको पारिदिनुहोस्, मलाई बचाउनुहोस् भन्ने कुरा त छैन है। यति मात्रै भनेर त हुन्छ होला त? के येशूले सुन्नुहुन्छ त यत्तिकै मात्र भनेर? मनमा यस्तो प्रश्न उठ्न थाल्यो। तैपनि गरिरहनु त अब यही नै हो मेरो उपाय भनेको, अरू उपाय छँदै छैन भनेर त्यसपछि चाहिँ अब कण्ठ त भएको छैन, अहिले चाहिँ म कण्ठ भइसकेको छ मेरो। अनि त्यहाँबाट मैले घुँडा टेकेर आँखा यसरी एउटा आँखा चाहिँ चिम्लेर एउटा आँखाले अलिअलि हेरेर त्यो किताबलाई हातमा समातेर घुँडा टेकेर मैले दुई तिन दिनसम्म चाहिँ घन्टौँ घन्टौँमा चाहिँ मैले त्यो प्रार्थना गरिरहेको र गरिरह्यो। जिउँदै पो रहेछ म त। अनि त्यहाँबाट म त डरायो है, डरायो, के हो यो, कस्तो सपना देखेको यो भनेर यस्तो त्यति मात्रै सोचेको थियो, म बेहोस भयो। हेर्नुहोस्, फेरि बेहोस भयो, बेहोस भयो। बेहोस हुने बेलामा अनि त्यहाँबाट प्रभुले मलाई कानमा टेलिफोनबाट बोलेको जस्तो नरम एकदम मिठो स्वरमा चाहिने, हेर तिमीले मलाई पुकारेको आज 13 दिन भयो, तिमीले तिम्रो सबै रोगहरू मैले सबै जलाएर नष्ट गर्यो, अब तिमी कहिले पनि मर्दैन भन्ने एकदमै नरम आवाजले मलाई मेरो कानमा चाहिँ बोल्नुभयो है, एकदम बोल्नुभयो। उहाँको आवाज त्यसरी सुने मैले, अब तिमी कहिले पनि मर्दैन, तिम्रो सबै रोगलाई मैले नष्ट गरिदिएको छ भनेर त्यो आवाज आयो मलाई। अनि त्यति भनिसकेपछि अनि झट्ट बिम्झ्यो फेरि म है, बिम्झ्यो, होसमा आयो। अनि म डराउनु पर्ने कुरा होइन रहेछ, मैले अचम्म यो अचम्म भनेर अनि त्यहाँबाट म झुर्क उठेँ, खुसी, एकदम खुसीले भरे, रुइएँ है, मेरो भित्र त हावा भरेको के भर्यो भरेछ, म त रुइएँ, डाक्को छोडेर रुएँ राति।
Behold, I come quickly.
जयमसिह दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि चर्च टिममा आज फेरि तपाईँहरूको माझ हामी आएका छौँ एउटा विशेष अन्तर्वार्ता लिएर। यो विशेष अन्तर्वार्तामा हामीले एउटा अद्भुत रीतिको गवाही सुन्नेछौँ। यो गवाहीले तपाईँलाई छुनेछ र यो जीवनमा तपाईँलाई केही न केही प्रकारको परिवर्तन ल्याउन यसले चाहिँ सहयोग गर्नेछ। सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। हाम्रो स्क्रिनमा तपाईँले अगाडि हेर्दै हुनुहुन्छ, मकवानपुर जिल्लाबाट यहाँ काठमाडौँमा बस्दै आउनुभएको छ अनि धेरै लामो समयसम्म उहाँले चाहिँ परमेश्वरको सेवाकाई गर्दै आउनुभएको छ। अनि उहाँ हुनुहुन्छ हेमबहादुर ब्लोन। उहाँ 63 वर्ष पुगिसक्नु भइसकेको छ दर्शकवृन्द, तैपनि उहाँको जोस जाँगर परमेश्वरलाई सेवा गर्ने उहाँको त्यो हटेर गएको छैन। हामी उहाँको गवाही सुरुदेखि अन्त्यसम्म हेर्नेछौँ। तपाईँले साथ दिनुहोला। तपाईँलाई स्वागत छ हजुर।
जयमसिह हजुर, धन्यवाद।
हजुर, तपाईँलाई एकदम धन्यवाद। हामीलाई तपाईँले यसरी चाहिँ आफ्नो गवाही दिनको लागि हामीलाई तपाईँले चाहिँ निमन्त्रणा दिनुभयो। अनि त्यसपछि हामी एकदम खुसी छौँ तपाईँको गवाही लिनको लागि। अनि हामी सुरु गरौँ। तपाईँ अहिले हाल के गरिरहनु भएको छ?
म अहिले गर्नु त अब के गर्नु र, प्रभुले जुन मलाई दर्शन दिनुभयो, जुन जिम्मेवारी दिनुभयो, उहाँको सेवकाईमा नै मैले समय बिताइरहेको छु।
हजुर, तपाईँले कस्तो कस्तो सेवकाई गर्नुहुन्छ अहिले?
मैले मण्डलीमा अब भनौँ सेवा सङ्गतिहरूमा चाहिँ नि अब सेवकाईको कामहरू गरिरहेको छु।
हजुर, हजुर, तपाईँले प्रभुलाई चिन्नुभन्दा अगाडिको अवस्था अलिक हामीलाई बताउनुहोस् न। जस्तो धेरैजनाले चाहिँ रोग बिमार भएको कारण प्रभुलाई पछ्याउँछन्, कसैले चाहिँ एकदमै क्रिस्चियनहरूलाई सताउँदा सताउँदै प्रभुलाई पछ्याउँछन्, कतिजनाले चाहिँ ईश्वरको खोजी गर्दा गर्दा प्रभुलाई खोजेर उनीहरूले जीवनमा पाउँछन्। तपाईँले चाहिँ कसरी प्रभुलाई पाउनुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो त्यो हजुरले हामीलाई बताउनु न।
प्रभु पाउनुभन्दा अगाडिको जीवन त मेरो त एकदमै नाजुक थियो,
हजुर।
दुःखै दुःख थियो। अनि सबै भनौँ भने अब समय लाग्ला।
हजुरले आफ्नो समय लिन सक्नुहुन्छ।
म चाहिँ सांसारिक जीवन नै थियो। अब एउटा धर्म कर्ममा पनि मेरो मन थियो है, धर्म कर्ममा पनि मेरो मन थियो, तर पनि म चाहिँ एउटा रोगी अवस्था थियो है, रोगी अवस्थामा थियो। एकदमै कुनै पनि उपचारहरू गर्दा पनि मेरो रोग चाहिँ हट्नु सकेको थिएन। अनि एकदमै रोगी अवस्थामै म जिरहेको थियो।
हजुर। जस्तो तपाईँले प्रभु येशूलाई चिन्नुभन्दा अगाडि तपाईँले मानेको धर्महरू हुन्छन्, तपाईँले अभ्यास गरेका आत्मिक अभ्यासहरू हुन्छन्, अनि कुनै पनि डक्टरमा जानुभन्दा अगाडि तपाईँको जमानाको मानिसहरू त ईश्वरलाई पूजा गर्ने, लामालाई पूजा गर्ने, धामीलाई चाहिँ गएर सहयोग माग्ने गर्थे नि त। हजुरले यी सबै कुरा गर्नुभएको भएन?
आमै, त्यो त अनगिन्ती अनगिन्ती।
हजुर।
अब त्यही हो, पहिला त अब अस्पतालहरू नजिक थिएन, गाउँमा बस्थे। अनि गाउँघरमा उही हो, बिमारी भयो भने त्यही धामी झाँक्री लामा लगाउने, अब त्यही धामी झाँक्रीहरूले नै जडीबुटी औषधिहरू यस्तो खुवाउने यस्तो गर्थ्यो। तर पनि मेरो चाहिँ समस्या चाहिँ भने कहिले पनि निको हुँदैन थियो है।
हजुर।
एकदमै मेरो चाहिँ सुरुदेखि नै मेरो शरीरमा एउटा रोग थियो,
हजुर। कुन रोग थियो हजुरलाई थाहा छ?
एकदमै जिउ पोल्ने, हातखुट्टाहरू पोल्ने, अनि जिउहरू दुख्ने, हातखुट्टा पोल्ने, झमझमाउने यस्तो खालको समस्या थियो है।
हजुर।
अनि खानाहरू नरुच्ने है, खानाहरू नरुच्ने, खान मन नलाग्ने, अनि त्यस्तो थियो। अनि धामी झाँक्रीहरू लगायो, धामी झाँक्री कहाँ गयो, धामी झाँक्रीहरू बोलाएर अब यस्तो झारफुक गर्ने, अब कुखुरा काट्ने, बाख्रा काट्ने गर्नुपर्ने होइन।
हजुर।
यी सबै गर्दै गयो भने चाहिँ एक दुई हप्ता चाहिँ अलिकति कम हुन्थ्यो, हल्का हुन्थ्यो है।
हजुर।
ए हुन्छ क्यारे, निको हुन्छ क्यारे भन्छु। फेरि एक दुई हप्ता पछाडि अर्को फेरि त्यही समस्या फेरि दोहोऱ्याइरहेको हुन्थ्यो। अनि त्यहाँबाट हैरानै हुन्थ्यो, होइन यो त के अरे धामी झाँक्रीले गरेर नहुने हो क्यारे भनेर अब उता वीरगञ्ज हेटौँडातिर होइन, उता म त मेरो घर चाहिँ अब खास गरी मकवानपुर छतिवन गाविस, त्यतिखेर वडा नम्बर 4 थियो, हाम्रो चाहिँ हिरामुनि भन्ने गाउँ थियो। अनि त्यतिखेर म धामीले नसक्ने भएपछि चाहिँ हस्पिटलतिर जान्थ्यो। अनि त्यतातिर गएर फेरि डक्टरले फेरि दबाई सबाई दिएपछि चाहिँ त्यो दबाईहरू अब एक हप्ता दुई हप्ताको लागि पठाइदिन्छन्। त्यो दबाईहरू खाँदै गर्दाखेरि अलिकति मेरो सन्चो भएको जस्तो हल्का हुन्थ्यो। अनि ए हुन्छ नि क्यारे भनेर अब त्यो औषधि खाँदै अलिकति मनमा केही अब है सन्तुष्ट भएको जस्तो हुन्थ्यो। फेरि केही औषधि सकेको केही समयपछि फेरि उस्तै हुन्थ्यो है, फेरि उस्तै हुन्थ्यो। अनि फेरि धामीतिरै फर्किनु पर्थ्यो कि, धामी झाँक्रीतिरै फर्किनु पर्ने।
हजुर।
अनि गर्दा गर्दा अब धामी झाँक्री पनि अब उनीहरू के जति अब उनीहरूले बोलाइरह्यो भने रिसाउने के, उनीहरूलाई पनि अब यस्तै हुँदो रहेछ। उनीहरूले अब यसो उसो गरेर होइन, फाफु गरेर झारफुक गरेर अब त्यो दोषहरू फाल्ने होइन, कुखुरा बाख्रा काट्ने यसो उसो गरेर निको भयो भने चाहिँ उनीहरू पनि खुसी हुने हो है। अब खुसी अब त्यो नभएपछि उनीहरू पनि खुसी नहुने के।
हजुर। जस्तो तपाईँले कस्तो खालको आत्मिक अभ्यास गर्नुहुन्थ्यो? जस्तो धेरै, जस्तो भनौँ न हिन्दूहरूले चाहिँ पुजारीको काम गर्छन् होइन, जस्तो अब भूत प्रेतहरूलाई पूजा गरेर धामी झाँक्री हुन्छन्, बुद्धिस्टहरूको लामा हुन्छ, हजुर चाहिँ त्यस्तो केही हुनुहुन्थ्यो?
म आफै चाहिँ अब त्यस्तो तन्त्र मन्त्र चाहिँ मैले गरेको थिएन।
हजुर।
म सानैदेखि चाहिँ म एउटा धर्म कर्म गर्ने चाहिँ एउटा रुचि त एकदमै थियो मेरो है, समाजसेवा गर्ने रुचि थियो मेरो।
हजुर हजुर हजुर।
अनि
तपाईँलाई समाजसेवा गर्नु मन लाग्ने?
हजुर, समाजसेवा गर्ने रुचि थियो, धर्म कर्म गर्ने रुचि थियो।
हजुर
हुँदै जाँदाखेरि मैले लामा पढेँ, मैले स्कुल चाहिँ पढ्नु पाएन।
हजुर हजुर। यो लामा बन्दाखेरि एकदमै कठिन हुन्छ अरे नि त, घरको चाहिँ माइलो कि कान्छोलाई चाहिँ रोजेर पठाउने, त्यसको नि एउटा प्रक्रिया हुन्छ अरे नि त होइन?
हजुर हजुर।
त्यसको प्रक्रिया सबै हामीलाई बताउनु। अनि तपाईँलाई कस्तो महसुस भयो त्यति बेला, तपाईँलाई एक प्रकारको दबाब जस्तो लाग्यो कि लागेन होइन, त्यो सबै कुरा बताउनु त हामीलाई, त्यो लामा बन्ने प्रक्रिया
लामा बन्ने प्रक्रियामा चाहिँ
तपाईँलाई कस्तो लाग्यो त्यति बेला होइन, तपाईँको रुचि थियो कि थिएन बन्न, त्यो सबै बताउनु न एकचोटि।
खासै गरी त्यो लामा पढ्ने र पढ्ने रुचि चाहिँ म आफ्नै व्यक्तिगत रुचि थियो है।
हजुर हजुर
मेरो बुवाले आयो, आमाले बुवाले चाहिँ मेरो यो छोरालाई यसरी पढाउनु पर्छ, ऊ छोरालाई पढाउनु पर्छ भन्ने चाहिँ थिएन। मेरै रुचिले गर्दाखेरि मैले मेरो आमा बुवालाई भन्थेँ, म चाहिँ मैले अब स्कुलहरू पढ्नु पाइनँ है, स्कुल पढ्नु पाएन, त्यो बेला स्कुलहरू थिएन।
हजुर हजुर।
यो चाहिँ अब धन्नै भने 22-24 सालतिरको कुरा हो, मलाई पढ्नु मन लाग्ने कुरा। अनि त्यतिखेर स्कुलहरू थिएन। अनि त्यसपछि चाहिँ म लामा पढ्छु भन्ने मैले रुचि गरेँ। अनि आमा बुवालाई भने, गाउँमा आफ्नै काका पर्ने चाहिँ गुरु लामा थियो। अनि त्यसपछि चाहिँ बुवालाई मैले भनेपछि ल पढ्न त पढ, तँलाई पढ्न रहर लाग्दो रहेछ, अब पढ्न त जाऊ भन्नुभयो। अनि त्यसपछि म आफ्नो काका गाउँमा चाहिँ छिमेकमा काका चाहिँ गुरु लामा थियो, उहाँसँग गएर मैले पढ्न सुरु गरेँ, लामा पढ्न सुरु गरेँ। अनि म पढ्दै गएँ, पढ्दै गएँ।
अनि त्यति बेला तपाईँलाई त्यो रोग लागेको थियो कि थिएन?
थिएन, त्यो बेलासम्म मलाई त्यस्तो रोग थिएन।
ए हस्।
म त अब बालककाल नै हो भर्खरको।
हजुर।
अनि त्यसपछि लामा पढ्दै गयो, पढ्दै गयो। म त्यस्तै 3-4 वर्षपछि चाहिँ मलाई एउटा रोग लाग्यो है। रोग लाग्यो, एक वर्षसम्म थलिने रोग भयो, एक वर्षसम्म थल्यो। त्यो बेलासम्म अस्पताल थिएन, अनि कहीँ पनि अब अस्पताल जाने कुरो छैन। अनि धामी झाँक्री लगाउँदा लगाउँदा हैरानै भएको थियो, माया मार्नेसम्म भएको थियो। अनि त्यसपछि चाहिँ 81 मलाई एक वर्षपछि बल्ल निको भयो। निको भएपछि चाहिँ मैले त्यो फेरि पनि म पढ्नलाई त्यो आफ्नो पुस्तकहरू, लामाको पुस्तकहरू बोकेर म गएको थिएँ क्या है। फेरि गुरुको घरमा थियो, त्यतिखेर चाहिँ गुरु चाहिँ घरमा हुनुहुन्न रहेछ, गुरुको बुवा हजुरबुवा चाहिँ हुनुहुँदो रहेछ। अनि म चाहिँ सिधै गएर भित्र गएर उहाँको घरमा चाहिँ गएर चुलोनिर गएर बसिरहेको थियो। हाम्रो गुरुको सानसानो बच्चाहरू छोराछोरी थियो, अनि उनीहरू पनि त्यहीँ थियो। अनि गुरुको जहान त्यहाँ काकी चाहिँ बिहानै अब पानी लिन जानुभएको रहेछ, पानी लिएर आउनुभएको रहेछ। अनि त्यतिखेर चाहिँ त्यहाँ आइपुग्ने बित्तिकै उहाँ नानीहरूले चाहिँ भाइ बहिनीहरूले चाहिँ आमा हाम्रो दाई पुछार घरको दाई चाहिँ पढ्नलाई आउनुभएको रहेछ, लामा पढ्नलाई भनेर भन्नुभयो। त्यो नानीहरूले भाइ बहिनीहरू त्यसो भन्ने बित्तिकै आमै बिचरा बिमारी भएर धन्न मरेको, एक वर्षसम्म थलियो, बिचरा अब निको भयो, फेरि पढ्नलाई आउनुभयो होला भनेर काकीले भन्नुभयो। त्यतिखेर मेरो त्यो घरको चाहिँ नि हजुरबा चाहिँ माथि चोट्टामा रहेछ होइन, एक तला माथि रहेछ, उहाँले सुनिरहनु भएको रहेछ। त्यतिखेर चाहिँ त्यो हजुरबा चाहिँ तलतिर ओर्लेर आउनुभयो के माथिबाट, भर्याङमा बिचमा आइपुगेर अनि को मेरो घरमा लामा पढ्न आउने को, कोही यो कोही नाथे यहाँ चाहिँ नि खोइ छुसीहरू चाहिँ यहाँ आएर चाहिँ मेरो घरमा लामा पढ्नु पाउँदैन भनेर ठुल्ठुलो स्वरले चाहिँ हामीलाई त झम्टेले जस्तो गरी करायो क्या लामाले, त्यो हजुरबाले है। अनि म डराएँ कि मैले अर्को साथीलाई पनि सिकाउँछु भनेर लगेको थियो है, त्यो पनि मलाई सिकाइदियो, म पनि जान्छु भनेर आएको थियो है। लौ त भनेर अनि म त्यसलाई पनि लिएर गएको थियो। ए बाबा हामी त अब कसरी के गरौँ के गरौँ भयो, भागौँ भने अब त्यो बाजे चाहिँ ढोकानिर छ हजुरबा चाहिँ, अनि नभएको भने नआएर पिट्ने हो कि जस्तो लागिसक्यो है। त्यतिखेर म 13-14 वर्ष त्यस्तै थियो है। अनि त्यतिखेर अनि त्यहाँबाट हजुरबा बल्ल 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 माथि फेरि फर्केर उक्लेर जानुभयो। त्यतिखेर हामी मौका छोपेर अनि निस्केर भाग्यो कि, भागेर आयो। घरमा आइपुग्दाखेरि चाहिँ म त मेरो बालाई त भन्ने मन थिएन, मेरो साथीले भनिदिइहाल्यो, ओहो त्यो लामाको घरमा अब हामी पढ्न गएको, त्यहाँ त्यो घरको बाजेले धन्नै मारे हामीलाई, धन्नै कुटेको भनेर उसले भनिदियो। किन? किनभने मेरो बाउले सोध्न थाल्यो है, मेरो घरमा कोही छुसी, कोही यहाँ चाहिँ पढ्नु पाउँदैन, कोही छुसीहरू यहाँ पढ्नु पाउँदैन के के भनेर चाहिँ त्यो बाजेले धन्नै हामीलाई कुट्यो भनेर भनिदिइहाल्यो। त्यतिखेर मेरो बुवा चाहिँ रिस उठेछ, यसरी बाहिर निस्केर करायो है, करायो। अनि तिनीहरू नै लामा होस्, तिनीहरू नै झाँक्री होस्, पढ्नु पर्दैन, जानु पर्दैन तिनीहरूको घरमा, तिनीहरूको सन्तान मात्रै लामा होस्, तिनीहरूको सन्तान मात्रै झाँक्री होस् भनेर मेरो बुवा उफ्रिन थाल्यो है। मेरो बुवा उफ्रिन थाल्यो। त्यो लामा पनि त्यही गोरु जोतेर भारी बोकेर खानुपर्ने, झाँक्री पनि लामा के अरे गोरु जोत्नु पर्ने, भारी बोक्नु पर्ने, हामी केही नजान्ने पनि गोरु जोत्नु पर्ने, भारी बोक्नु पर्ने, जानु पर्दैन भनेर मेरो बुवाले करायो मासतिर फर्केर है। ला फेरि बाले बिगार्यो जस्तो लाग्यो मलाई है। मलाई यस्तो रुचि थियो, अब मेरो चाहिँ बाटो नै बन्द हुने भयो पढ्ने भने जस्तो लाग्यो। त्यहाँदेखि साँच्चै नै अब मलाई पनि है पछि अब त्यो गुरुले त अब मलाई बोलाउन आउलान्, सम्झाउन आउलान् जस्तो लागेको थियो, तर उहाँ पनि आउनु भएन। त्यहाँदेखि मलाई त्यत्तिकै आफै जानु त मन भएन, सकेन मैले है। त्यत्तिकै म बस्दा बस्दा अब मैले त्यो लामा चाहिँ छोड्दै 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 गयो। तैपनि मैले बुद्धप्रति बढी नै मेरो मन थियो क्या, धर्म कर्मप्रति बुद्धलाई बढी नै मान्थेँ म है। तर बुद्धलाई भगवान् भन्थ्यो सबैले होइन, अब भगवान् त यही नै हो क्यारे होइन, सायद हाम्रो सृष्टिकर्ता नै उहाँ नै हो कि भने जस्तो लाग्थ्यो। तर त्यसो हुँदा हुँदा अनि केही समयपछि मेरो विवाह पनि भयो है, केही वर्षपछि अनि विवाह भयो, नानीहरू पनि भयो। अनि हुँदा हुँदा मलाई पछि चाहिँ नि रोग लाग्यो, हेर्नुहोस् है।
हजुर। त्यसपछि तपाईँको लामा गर्ने रुचि थियो, तर तपाईँको रुचि हुँदा हुँदै पनि तपाईँले लिएन भित्र। त्यहाँ केही प्रकारको राजनीति थियो होला सायद, होइन?
हजुर हजुर हजुर
जस्तो तपाईँको बुवा चाहिँ कराउनु भयो भन्दा चाहिँ एक प्रकारको राजनीति भएको जस्तो देखियो।
हजुर
अनि फेरि तपाईँ थला पर्नुभयो नि त, अनि फेरि एक वर्षसम्म थला परेपछि तपाईँ निको हुनुभयो, तर फर्केर जाँदाखेरि तपाईँलाई लिएन, होइन?
हजुर लिएन।
अनि त्यहाँपछि तपाईँले भन्नुभयो कि तपाईँले पछि त्यो छोडिदिनु भयो, तपाईँले गर्नु भएन, अनि पछि तपाईँ बिरामी भयो भन्नु थाल्नुभयो।
हजुर हजुर
अनि बिरामी भइसकेपछि तपाईँ लामाको सहयोग माग्नु भएको भनेर?
मैले लामाको सहयोग मागेन, लामाको सहयोग मागेन।
हजुर।
अनि त्यो झाँक्रीहरूको मात्रै सहयोग मागेको हो, झाँक्रीहरू लगाउँथेँ। अनि त्यसपछि म चाहिँ एउटै खालको रोगले चाहिँ मलाई 8 वर्षसम्म सताए गरेँ। दुनियाँभर मैले अब भनौँ न धामी झाँक्री लगाउँदा लगाउँदा हैरान भयो। अनि त्यसपछि मैले ए धामी झाँक्रीबाट पनि भएन भनेर म अस्पतालतिर गएँ है, हेटौँडातिर, वीरगञ्जतिर सबै अस्पतालहरू तराईतिर चाहिँ जम्मै चार्यो मैले। अनि तर त्यो रोग चाहिँ कहिले पनि पूर्ण रूपले निको नै नहुने है, निको नै नहुने, मेरो हात खुट्टाहरू पोल्ने, एकदम दुख्ने है, दुख्ने, हड्डीहरू दुख्ने, हात खुट्टा पोल्ने, यस्तो समस्या थियो। अनि त्यहाँबाट अब जिउमा खाना जिउमा नलाग्ने, खाएको नलाग्ने, एकदम सुकेर जाने। त्यस्तै अवस्थामा म अलिअलि हिन्डुल गर्ने, अलिअलि काम, अब काम गर्नु पनि त्यति नसक्ने, भारी बोक्नु त्यति नसक्ने अवस्थामा थियो। हुँदा हुँदा 8 वर्ष 7 वर्ष भइसकेको थियो। अनि त्यतिखेर चाहिँ मेरो कान्छा ससुराले चाहिँ, ए ज्वाइँ, तिमी चाहिँ यो गाउँमा बसेर तिमीले भारी बोक्नु, जोत्नु, खन्नु केही पनि सक्दैन, यस्तो रोगी छ, तिमी त बरु काठमाडौँतिर जाऊ, काठमाडौँमा जाऊ। अब तिम्रो त्यो बिमार पनि हामीले यहाँ सधैँभरि फुकेर त्यो मनसाय पन्साय गरेर पनि कहिले पनि निको हुँदैन, अलिकति बिसेक हुन्छ, फेरि उस्तै हुन्छ। बरु तिमी चाहिँ काठमाडौँतिर जाऊ, उतैतिर चाहिँ अब यसो बसेर काम गर्ने कामहरू पाइहाल्छ। अनि त्यहाँनिर चाहिँ नि अनि त्यहाँबाट तिमीलाई जुन त्यो दुःख दिने सताउने चाहिँ देउता चाहिँ स्वयम्भूको देउता हो। अनि त्यो देउतालाई चाहिँ तिमी आफै नै महिनाको एकचोटि गएर पूजा गर। फेरि अरू कुनै देउताले होइन, तिमीलाई त्यही देउताले चाहिँ नि स्वयम्भूको देउताले तिमीलाई यो दुःख दिएको हो।
हजुर, स्वयम्भूको देवता भन्नाले को पर्यो त?
स्वयम्भूको खोइ त्यो देवी छ अरे।
एउटा छ भनेपछि देवी चाहिँले तपाईँलाई उ गरेको।
हजुर। अनि अब त्यो धामी झारले जे भनेका छन्, फेरि मैले ज्योतिषीहरू पनि देखाउँथेँ कि, ज्योतिषीहरू देखाउँदा पनि तिमीलाई त देवी रिसाएको छ भन्थ्यो है, देवी रिसाएको छ भन्थे।
हजुर।
अब के गर्नुपर्छ त, मैले देवी रिसाउँदा देवीलाई के गर्नु पर्यो भन्दा पूजा गर्नु पर्यो के के भन्थ्यो है। अनि त्यहाँबाट त्यो तिमीले चाहिँ शनिबार शनिबार चाहिँ चौतारामा गएर बर पिपललाई चाहिँ चोखो पानी चढाउनु अनि बत्तीहरू चढाउनु है, बत्तीहरू चढाउनु भन्थ्यो मलाई है। फेरि अर्को के, हनुमानको फोटो लगेर पूजा गर्नु रे है। फेरि यो देवादेवीको पूजा र हनुमानको पूजा भनेको चाहिँ मैले गर्दैन थियो, म त लामा मान्छे है, तिनीहरूलाई ढोक्दैन थियो म है, किनभने ती भोग खाने देउताहरूलाई नढोग्नु भनेर मलाई लामा गुरुले भन्नुभएको थियो। भोग खाने देउताहरूलाई चाहिँ नढोग्नु भनेको कारणले मैले त्यो ढोक्दैन थियो। म पूजा गर्नु गए तापनि म त्यो ढोक्दैन थियो। अनि तैपनि मैले त पछिबाट त आफ्नो ज्यान अब निको हुनको लागि भनेर होइन, मैले बाध्यताले ढोग्नै पर्यो। अनि त्यो देउता थानहरूमा पूजा गर्नु जाने अनि त्यो देउताहरूलाई चाहिँ ढोग्न चाहिँ नढोग्ने, यसो गरेर हात चाहिँ यसरी जोडेर, लौ तपाईँले मलाई म माथि तपाईँ रिसाउनु भएको छ भने नरिसाउनुहोस्, मलाई माफ गरिदिनुहोस्, मलाई दुःख नदिनुहोस् भनेर म जहिले पनि त्यो देउता थानमा के देवी थानमा गएर यसरी मैले दर्शन चाहिँ गर्थ्यो, शिर चाहिँ ननिहुरेर नै त्यस्तो गर्थ्यो है। अनि त्यसो गरेर अनि मैले महिनै पछि गयो, महिनै पछि जब काठमाडौँ आएर होइन, अनि महिनै पछि त्यसरी त्यो देउताको पूजाहरू गर्नु, दर्शन गर्नु गयो गयो गयो। अनि धन्नै धन्नै वर्ष दिन भइसक्यो मैले महिनाको एकचोटि गइरहेको। स्वयम्भूमा, दक्षिणकालीमा, यो भटभडेनी भन्ने ठाउँमा महिनाको पछि जान्थेँ म। तर पनि मेरो रोग त निको होला भनेको कहिले निको नहुने, हेर्नुहोस् न, अलिकति पनि बिसेक नहुने भएर गयो। त्यसको काठमाडौँ आएपछि झन् 6-7 महिना पछाडिदेखि त म त झन् झन् साह्रो भएर गयो है, झन् झन् साह्रो भएर गयो। अनि म त यो काठमाडौँमा भएको सबै हस्पिटलहरू सबै ठाउँमा गयो। पाटन हस्पिटलमा, वीर हस्पिटल, अनि टिचिङ, अनि यो ठिमीको छ्यारोग हस्पिटल, अनि यो चारवटा हस्पिटल चाहिँ मैले धन्नै 10-10 चोटि जति गयो होला। हेर्नुहोस्, अरूमा चाहिँ त्यति मैले गन्ती छैन, छ्यारोग हस्पिटलमा चाहिँ 5 पल्ट गयो। हेर्नुहोस्, अब जिउ सुकिरहेछ, खोकी पनि आइरहेको छ, दम पनि आइरहेको छ, अब खुट्टाहरू पोलेको छ, हड्डीहरू दुखेको छ, अनि यी विभिन्न किसिमको समस्याले गर्दाखेरि अब यो काठमाडौँ आएपछि चाहिँ मैले धामीहरू चाहिँ लगाएन, खालि अस्पतालमै र त्यो देवीथानमै हिँडेँ। अनि त्यसपछि लास्टमा म त्यहाँदेखि हिँड्नै नसक्ने भयो है। त्यहाँदेखि त अब देउदा थानतिर पनि हिँड्न नसक्ने भयो। अनि यो चौतार बारपिपलमा गएर पूजा गर भनेको थियो, त्यो पनि गर्यो। अनि त्यो फोटो हनुमानको फोटो ल्याएर चाहिँ पूजा गर भनेको थियो, अब त्यो पनि गर्यो। अर्को पनि फेरि मेरो अब बुद्धको होइन, अनि दलाई लामा, यो अब लामाले जुन लामाको देउताहरू छ नि भगवान्हरू, यी सबैको चाहिँ नि मसँग चाहिँ फोटोहरू मैले सजाएर फ्रेमहरू ठुल्ठुलो फ्रेममा सजाएर म चाहिँ सधैँ नै बत्ती बाल्ने र छोपा गर्ने गर्थ्यो है, छोपा गर्ने गर्थ्यो, धुप बाल्ने छोपा गर्ने गर्थ्यो। छोपा भनेर चाहिँ पूजा गर्ने, हामी चाहिँ बिहानै बेलुका पूजा गर्थ्यौँ। अनि त्यसो गर्दै आएको थियो। मैले कति पुकार्यो है, मैले जुन लामाप्रति मेरो आस्था थियो, बुद्धप्रति है, बौद्ध धर्मप्रति मेरो ठुलो आस्था थियो। अनि मैले धेरै नै पुकार्यो, धेरै नै पुकार्यो, म आफ्नो स्वास्थ्यको लागि चाहिँ नि मैले धेरै पुकार्यो है, भएन। न डक्टरबाट मेरो उपचार भयो, न देउता भगवान्हरूबाट उपचार भयो। अनि म चाहिँ झन् झन् गलन्त भएर गयो गयो गयो। अनि त्यसपछि म हिँड्नै नसक्ने भयो, हेर्नुहोस्, हिँड्नै नसक्ने भयो। त्यसपछि चाहिँ म थला पऱ्यो, ठ्याक्क 4 महिना भयो म उभिएर पनि हिँड्नु नसक्ने भयो ठ्याक्कै। अनि बाहिरभित्र पनि बामे सारेर हिँड्थ्यो बढी, कहिलेकाहीँ यसो भित्ता समातेर उभिएर अलिकति मात्रै हिँड्थ्यो। अनि त्यहाँबाट एकदम जिउमा मेरो मासु एउटा थिएन, हाड र छाला मात्रै थियो। अनि एकदमै पानी यो करङहरू सबै गन्न मिल्ने, पुरै सुके नासले खाएको जस्तो। अनि त्यहाँबाट सास मात्रै थियो। अनि त्यहाँबाट अब चाहिँ म बाँच्दैन क्यारे, अब मेरो उपाय छैन, अब के गर्ने होला भनेर सोच्थेँ, म रुन्थेँ म आफै। अनि हुँदा हुँदा मेरो आफन्तहरू, मेरो बुवा आमाहरू पनि आउनुहुन्थ्यो। अनि आमा बुवा पनि डराउँथे है। अनि एक दिन त मेरो बुवा आफैले के भन्नुभयो रहेछ बुहारीलाई, बुहारी अब यिनको जुठोहरू चाहिँ तिमीहरूले नखानु है, जुठोहरू नखानु, बच्चाहरूलाई पनि नदिनु पनि भन्नुभएको रहेछ है। अब एकदमै डरलाग्दो खालको समस्या, सरुवा होला, अरूलाई पनि सर्ला भनेर बुवाले त्यस्तो पनि भन्नुभएको रहेछ। अनि त्यसो हुँदा हुँदा अनि म त हिँड्नु सक्दैन थियो। जम्मा 4 महिना भइसकेको थियो म बामे सरेको, बाहिरभित्र बामे सरेर हिँडेको। अनि त्यतिखेर चाहिँ जहिले पनि म बाहिर निस्केर अँगनमा निस्केर चाहिँ नि म एउटा कुनामा अलिकति केही पराल जस्तो ओछ्याएर यसरी म कुनामा यसरी अडेस लाएर घाम ताप्थ्यो है, दिनभरि नै घाम तापेर बस्थ्यो। अनि एक दिन मलाई त्यसरी बस्दा बस्दा एक दिन मैले कस्तो आवाज सुन्यो भने यो चाहिँ 48 साल चैत महिनाको 1 गतेको दिन, हेर्नुहोस्, 48 साल 2048 साल चैत महिनाको 1 गतेको दिन मैले एउटा आवाज सुन्यो। मैले सपनामा चाहिँ पहिला पहिला त्योभन्दा अगाडि चाहिँ सपनामा चाहिँ जहिले पनि अँध्यारोमा, म त एकदमै अँध्यारोमा एक्लै हिँडिरहेको हुन्थ्यो। कहिले पहाडको चुचुरोमा पुग्थेँ अनि त्यहाँबाट खस्थेँ म, लड्थेँ। कहिले रुखको टुप्पामा पुगिरहेको थिएँ, कसरी कसरी त्यहाँबाट खस्थेँ, झर्थेँ। अनि त्यस्तो सपना, डरलाग्दो सपना मात्रै देख्थेँ। अनि एक दिन त्यो दिउँसो बिहान बिहान भनौँ न 12 बजेको टाइममा मध्य दिनमा चाहिँ म त्यसरी नै त्यो घाम तापेर बसिरहेको बेला चाहिँ मैले एउटा आवाज सुन्यो। हेर्नुहोस्, म निन्द्रा लागेको पनि होइन, यसरी म घाम तापिरहेको बेलामा मलाई एउटा आवाज चाहिँ कस्तो सुन्यो भने मैले, तिमी 1 महिना 15 दिनपछि तिमी मर्दैछ है भन्ने आवाज सुने कि मैले।
आवाजै सुन्नुभयो?
आवाज चाहिँ सुने मैले। अनि एक तल घर थियो म बसेको, मैले त्यो कौसीबाट चाहिँ कसले भनेको यो भनेर मैले यसरी हेर्थ्यो है, कसले भन्यो होला यस्तो यो आवाज भनेर यसो हेर्थ्यो। फेरि पनि भन्यो, एकछिनमा फेरि पनि भन्यो, अब को हो यो मातेको मान्छे भने जस्तो लाग्यो है। अनि 3 पटक भन्यो, फेरि पनि भन्यो, आमै को हो यो भनेर अलि अब यही माथि सुनिरहेको छु मैले आफ्नै टाउको माथि है। यसो आँखा यसो चिम्लेर यसो बसेँ कि फेरि सुन्ने, यो कौसीमा त बाटै छैन, जाने बाटै छैन, भर्याङै छैन है, को हो यही माथिबाट भनिरहेछ है। उठेर हेरौँ के भन्छु, अहिले उठ्नै नसक्ने। अनि त्यहाँबाट त्यो त्यतिकै म अनि चुप लाएर बसेँ, कसलाई भनेको होला, कसले भनेको होला, 1 महिना 15 दिनपछि मर्दैछ भन्ने त मर्नु लागेको मान्छे म हो है, सायद मलाई नै भनेको होला, यो चाहिँ कुनै देउताले नै भन्न आएको हो कि, मलाई त्यस्तो भयो है। अब फेरि पनि भन्ने हो कि के हो, कसलाई भनेको हो। अनि यहाँ म त है अलमल्ल भयो के, तिमी भनेको छ, कसलाई भन्यो भन्यो है, देखेको होइन। अनि त्यहाँबाट मनमै राखेँ। अनि यसो सोचेँ मैले, 1 महिना 15 दिन, अब आज त 1 गते पो छ। अनि है मलाई त अब त्यो एकदम डर लाग्यो क्या त्यो कुरा अब मनमा सोचिरहनु पनि। अनि त्यहाँ अब चुप लाएर बसेँ म, त्यसलाई मनमै त्यतिकै बिर्सिनुपर्छ यो कुरा जस्तो लागेर चुप लाएर बसेँ। त्यसको भोलिपल्ट फेरि राति दर्शनमा चाहिँ के देख्यो भने मलाई चाहिँ एउटा कालो अग्लो चाहिँ नि सिङ भएको मान्छे आयो। त्यो मान्छे चाहिँ यत्रो यत्रो पाखुरो छ, डरलाग्दो छ त्यो मान्छे है। मेरो यहाँ यतापट्टि पछाडिबाट च्याप्प समातेर मलाई त सानो बिरालोको बच्चालाई जस्तो गरेर झुन्डाएर लग्यो। हेर्नुहोस्, झुन्डाएर लग्यो। लाने बेलामा चाहिँ यस्तो भर्याङ जस्तो ओर्लेर तलतिर लग्यो। हेर्नुहोस्, सपनामा जमिनभित्र भन्दो रहेछ, जमिनभित्र लिएर गयो, अन्डरग्राउन्ड जस्तो त्यस्तोमा सुत्त लिएर गयो। अनि त्यो ठाउँमा पुग्दाखेरि चाहिँ एउटा जग्गा रहेछ त्यहाँ कम्पाउन्ड भएको है, कम्पाउन्ड भएको जग्गा रहेछ, अँध्यारो रहेछ। अनि त्यो कम्पाउन्डको कुना कुनामा चाहिँ यति यति अल्को चाहिँ नि ढुङ्गाको थानहरू रहेछ। अनि त्यो चाहिँ रातो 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 छ, रगत हो कि न के हो है। अनि त्यसमा लगेर त्यसले के गर्यो, मलाई सबै ठाउँमा चाहिँ यसरी टाउका यसरी थिच्दै ढोक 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 भन्दै सबै त्यो ढुङ्गाहरूलाई चाहिँ ढोक्न लगायो है त्यसले। अनि त्यसपछि सबै सबै ठाउँमा ढोक्न लगाइसकेपछि छोड्यो। छोडेपछि म झट्टै बिम्ज्यो कि बिम्ज्यो। अनि बिम्जिने बित्तिकै म अचम्म लाग्यो कि अपै के हो यो, कस्तो सपना देखिरहेको, ओहो यो अब देउतालाई ढोक्न लगाएको छ, मैले त कति देउताहरूलाई पूजा गरिसक्यो, ढोकिसक्यो होइन, पुकारिसक्यो, कतै मलाई नै दुःख दिने चाहिँ कुन चाहिँ देउतालाई नै मैले भेटेको छैन होला, उही नै रिसाएको होला कि क्या हो यो भनेर म चाहिँ मनमा यसो सोचेर बसेँ एकछिन। फेरि त्यो सिङ भएको मान्छेलाई सम्झेँ मैले है, बाफ्रे त्यो सिङ भएको त्यत्रो बलियो मान्छे है, त्यो त यमराजको दूत भनेको हुन्छ त्यस्तो त। अब त्यो सम्झेँ। अनि आमै हिजोको कुरा पनि सम्झेँ फेरि मैले। हिजो चाहिँ नि मलाई यस्तो 1 महिना 15 दिनपछि तिमी मर्दैछ भनेको छ, अब म मर्ने बेलामा चाहिँ यही सिङ भएको मान्छेले नै लाने होइन त, यसले लगेपछि त म त अब उसले त अब आगोमा जलाउने, तेलमा पकाउने, आराले चिर्ने, यस्तै होइन, यस्तै गर्ने होइन त? अब के मेरो भविष्य भनेको यही हो? अनि मनमा यस्तो कुरा खेल्न थाल्यो। अनि त्यहाँबाट म रुन थाल्यो है। अनि मैले दिन गर्न थालेँ, हिजो 1 गते। अब भनेपछि अब त यो 49 साल वैशाखको 15 गते त म त मर्ने पो रहेछ त है। हिजोको आवाज त त्यो त मेरो लागि रहेछ भनेर मैले जोडेँ। अनि त्यसपछि म रुँदै बसेँ, रुँदै बसेँ। अब मैले मनमा राखेर भएन, अब मेरो श्रीमतीलाई भन्छु भनेर अनि मैले अब नानीहरू तिनीहरू सबैजना जम्मा भएको बेलामा मैले मेरो श्रीमतीलाई भने, हेर अब म बाँच्दैन, हामीले गाउँघर पनि छोडेर आयो, अब म बाँच्दैन, मेरो केही उपाय लागेन, अब न अस्पतालले मलाई निको पार्न सक्यो, न कुनै देउताले भगवान्ले मलाई निको पार्न सक्यो, अब चाहिँ म चाहिँ बाँच्दैन। अब तिमीले यी नानीहरू कहाँ लगेर तिमीले बचाउँछौ, कहाँ लगेर तिमीले हुर्काउँछौ, अब त म त बाँच्दैन भनेर मैले यसरी मेरो श्रीमतीलाई भन्यो। अनि ऊ बोल्नु सकेन, ऊ रुन थाल्यो। मेरो ठुलो छोरी पनि रुन थाल्यो, माइली छोरी पनि ऊ पनि रुन थाल्यो। अरू त सानो सानै थियो नानीहरू। अनि त्यसपछि मैले केही भन्नु सकेन दोहोऱ्याएर है, मेरो मनमै छ, अब मेरो उपाय छैन भनेर म चाहिँ रुँदै बसेँ, रुँदै बसेँ। मेरो लागि कोही छैन, कोही छ, केही छ, उपाय केही छ अब यो संसारमा? हे प्रभु, हे प्रभु भन्दै म चाहिँ रुँदै बसेको थियो, रुँदै बसेको थियो। मलाई बचाउने कोही छैन रहेछ, मेरो लागि कोही छैन रहेछ। अब के म यही 32 वर्षको उमेरमै म मर्ने हो त अब भनेर म रुँदै बसेँ, रुँदै बसेँ। म 32 वर्षको थिएँ त्यतिखेर, हेर्नुहोस्। लौ त भने भर्खरै खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर थियो मेरो। अनि त्यसपछि रुँदै बसेँ, रुँदै बसेको त्यसको 4 दिन कि 5 दिन भएको थियो, 5 दिन जस्तो भएको थियो होला। म त्यही ठाउँमा जहाँनिर मैले आवाज सुनेको थिएँ नि, त्यही कुनामा बसेर म घाम तापेर बसिरहेको थियो। मध्य दिन थियो, बिहानको खाना खाएर मेरो श्रीमती छोरीहरू काममा गएको थियो। अनि म चाहिँ त्यही कुनामा गएर बामे सारेर गएर अनि त्यो ठाउँमा बसिरहेको थियो। अनि मध्य दिन त्यस्तै भयो होला, 12 बजे होला सायद। अनि त्यतिखेर 4जना केटाकेटीहरू, ठिटाठिटीहरू, जवान केटाकेटीहरू मेरो अगाडिपट्टि उभिनु भएको छ, 4जना। अनि 2जना बहिनीहरू छन्, 2जना भाइहरू छ, एकदम स्ट्यान्डर्डवालाहरू छ है तिनीहरू, धनीमनीको छोराछोरी जस्तै। यसो हेर्दाखेरि त्यो समयमा अब त्यो जिन्सको प्यान्ट लाउने केटीहरू हुँदैन है, तर त्यो 2जना बहिनीहरू पनि जिन्सको प्यान्ट लगाएको छ, जिन्सको ज्याकेट लगाएको छ। खतरा देख्यो मैले त होइन। भाइहरू त्यस्तै नयाँ नयाँ लुगा लगाएका छन्, अनि नयाँ नयाँ ब्याग झोलाहरू भएको। अनि 4जनाले मलाई अगाडि यसरी उभिएर हेरिरहनु भएको रहेछ। म त अब त्यो कुनामा कोचिरहेको थियो, घोप्रेर बसिरहेको, झुक्रेर बसिरहेको थियो। अनि त्यतिखेर चाहिँ मलाई बोलाउनु भयो उहाँहरूले। म यसो हेरेको, दाइ दाइ भनेर उहाँहरूले बोलाउनु भयो। यसो हेरेको, चिनेन मैले उनीहरूलाई है। अपरिचित मानिसहरू छन्, भर्खरका मानिसहरू छन्। अनि उनीहरूले मलाई पानी माग्नुभयो सुरुमै, दाइ पानी खानु पाउँछ दाइ भनेर सोध्नुभयो। अबै कहाँका मान्छे होला, पानी त यी यहाँनिर नजिकै होटल थियो, त्यहाँ मागेर खाए पनि हुन्थ्यो। म त सक्दैन, कसरी पानी दिने होला यिनीहरूलाई, अब परदेशी रहेछ बिचरा, यी पानी मात्रै खुवाउनु पाए पनि मलाई धर्म हुन्थ्यो। मलाई मनमा यस्तो प्रश्नै प्रश्न उठ्यो। अनि त्यसपछि म बामे सरेर भित्र गएँ कोठामा, ढोकाभित्र पसेर अनि मैले पानी त सारेँ, मैले पानी बोकेर ल्याउन सकेन एउटा लोडामा, हेर्नुहोस्। अनि त्यहाँबाट उनीहरूले मेरो अवस्था देखेर उनीहरू आफै आएर उनीहरूले चाहिँ पानी थाप्न आयो। अनि लगेर उनीहरूले त्यो सानो एउटा लोडाको पानी चाहिँ अलिअलि मात्रै एक एक घुटको मात्रै खानु हो है। अनि त्यसपछि उहाँहरूले मेरो परिचय माग्नुभयो, दाई तपाईँको घर हो यो भनेर सोध्नुभयो। मेरो घर होइन, म त भाडामा बसेको हो भनेर भने। अनि को को छन् त भनेर सोध्नुभयो। मेरो परिवार छ भने। घर चाहिँ कहाँ हो भन्यो। मेरो घर चाहिँ हेटौँडा हो भने। अनि त्यहाँबाट त्यो भन्ने बित्तिकै उनीहरूले चाहिँ ओहो हेटौँडा कहाँनिर, मेरो पनि हेटौँडा हो, मेरो पनि हेटौँडा हो भनेर चारैजनाले भन्नुभयो। मेरो चाहिँ फिल्म हलसँगै भने एउटाले भने मेरो घर चाहिँ बस पाराकमा, मेरो चाहिँ हुप्रा चौरमा भनेर चारजनाले आफ्नो आफ्नो ठेगाना दिनुभयो है। तपाईँको चाहिँ कहाँनिर भनेर सोध्यो। अनि मैले त अब जहिले पनि काठमाडौँतिर आउने मान्छेहरूले मकवानपुरको मान्छेहरूले हेटौँडा भन्छन्, त्यही कारणले मैले पनि मकवानपुर हेटौँडा भनेको थियो। अनि त्यसपछि हेटौँडादेखि अलि उतै हो मेरो चाहिँ, हाम्रो सदरमुकाम भएको कारणले हेटौँडा भनेको हो। मेरो घर चाहिँ छतिवन हो भनेर भने। अनि त्यसपछि उनीहरूले फेरि सोधे, छतिवन कहाँनिर? मेरो घर चाहिँ हिरामुनी। ओहो हिरामुनी त हामी सबै घुमिया छ दाइ, फलाना फलानालाई चिन्नुहुन्छ भनेर सोधे। अँ हाम्रो आफन्त हो भनेपछि अनि त्यहाँबाट एहे ल। अनि त्यसपछि अनि त्यहाँबाट मेरो सबै परिचयहरू सोधिसकेपछि मेरो पढाइ सोध्नुभयो। दाइ तपाईँले पढ्नु भएको छ भनेर सोधे। अनि त्यहाँबाट होइन, म यस्तो अवस्थाको मान्छेलाई के पढाइ सोधिरह होला, के अलिकति केही पढेको मान्छे भए न केही काम दिनलाई हो कि, मेरो एउटा मनको त्यस्तो प्रश्नहरू उठ्यो। छ अलिअलि भनेर भने मैले, अलिअलि पढेको छ भनेर भनेपछि उहाँहरूले चाहिँ ब्यागहरू चाहिँ यसो चेन खोलेर किताबहरू झिक्नुभयो। अनि किताब झिक्नुभयो, एउटा त्यो अब ट्याक्सहरू रहेछ बाइबलको। अनि त्यहाँबाट एउटाले यो पढ्न सक्नुहुन्छ भनेर यसरी देखाउनु भयो, सक्छु भनेर भने मैले। अर्कोले एउटा किताब नै झिकेर देखायो, दाइ हेर्नुहोस् यो सबैको साथी भन्ने किताब हो, यो पढ्नुभयो भने तपाईँले धेरै नै तपाईँलाई फलिफाप हुन्छ है, तपाईँलाई फलिफाप हुन्छ भन्नुभयो। के कुरा सुन्नु पर्यो मनमा त है, अब यस्तो किताबहरू देखाएको छन्, फलिफाप हुन्छ भन्छ, त्यस्तो फलिफाप त सिधै पो दिए पनि हुन्छ नि त नि होइन? किताब पढ्दामा के फलिफाप हुन्छ त? मैले पढ्नु त कति पढ्यो पढ्यो होइन, फलिफाप हुन्छ भन्ने कुरा त मैले अहिलेसम्म थाहा छैन। यो केही होला, यो झुट्टा कुरा हो। एकताली पशुपतिमा चाहिँ नि एउटा सर्प निस्केर बोल्यो रे, अनि 35 दिनभित्र चाहिँ नि मेरो यो नाम चाहिँ लेखेर प्रचार गर्यो भने त्यसले चिताएको सबै पुरा हुन्छ भन्ने चाहिँ एउटा कुरा फैलिएको थियो है। अनि यही यस्तै होला, यही होला, यस्तै कुरा होला, यो मेरो मनमा यस्तो लाग्यो है। तर त्यस्तो उहाँहरूले चाहिँ जबरजस्ती गर्नुभयो के, फलिफाप हुन्छ मात्रै भन्छ है, पढ्नुहोस् कि पढ्नुहोस् दाइ पढ्नुहोस् न, यो चाहिँ पैसा पर्छ, 4 रुपियाँ मात्रै हो भाइ, दाइ तपाईँले लिनै पर्छ, तपाईँले राख्नै पर्छ भनेको भने गर्नु थाल्यो के। यिनीहरूको बिकोस होला भनेर यिनीहरूले जबरजस्ती गरेको होला। जे होस् एकछिन सोचेँ, ठिक छ, म त अब मरेर अब जानुपर्छ, मेरो बालबच्चा अब सबै मेरो परिवार, मेरो छोरीहरू, मेरो श्रीमतीलाई मैले छोडेर एक दिन जानुपर्छ, म अब धेरै छैन, आम्लोमा गनिरहेको छ मेरो दिन त मैले है। अब 1 महिना 15 दिन भनेको ठाउँमा अब यहाँ चाहिँ नि के अरे झन्डै 38 दिन जति मात्रै बाँकी होला मेरो है भनेर अनि त्यहाँबाट मनमा सोचेँ, तैपनि त्यस्तो फलिफाप है फाइदा हुन्छ भनेदेखि ठिक छ, म मरेर गए पनि त मेरो नानीहरूलाई न सुविधा हुन्छ कि त भन्ने जस्तो लागेर मैले अनि त्यहाँबाट हात थापेँ। अनि हात थापेँ उनीहरूको त्यो किताबहरू हात थापे मैले लियो। अनि त्यहाँबाट गोजीबाट झिकेर 4 रुपियाँ पैसा पनि दियो। सबैको साथी भन्ने किताब रहेछ। अहिले त्यो किताब मैले यति कतै पनि देखेको छैन, बाइबल के पसलहरूमा पनि मैले खोजेको मैले पाएको छैन। अनि त्यहाँबाट मैले त्यो किताबहरू लिएर सकेपछि चाहिँ उहाँहरूले मलाई तपाईँले पढ्नुहोस् दाइ, राम्रोसँग पढ्नुहोस्, तपाईँलाई फलिफाप हुन्छ, एकदमै तपाईँलाई फाइदा हुन्छ, अनि तपाईँले राम्रोसँग पढ्नुहोस् है दाइ, ल हामी पछि पनि अब तपाईँलाई भेट्न आउनेछौँ, हामी अहिले जान्छु, नमस्ते भनेर उहाँहरू जानुभयो। मलाई त्यो किताब पढ्ने मलाई जोस जागर केही पनि छैन है। मैले मेरो यतापट्टि ढुङ्गाको पर्खाल थियो, त्यहाँ माथि राखेको छ, त्यसैमा अडेस लाएर बसिरहेको थियो। अनि त्यसपछि उनीहरू जब फर्के, म चाहिँ मेरो मन चाहिँ कता कता गइरहन्थ्यो होइन, कता कता पुगिरहन्थ्यो। अब म कहाँ पुग्ने होला, अब म मर्छ, मेरो दिन त अब थोरै छ, म कहाँ कहाँ पुग्छ, अब मलाई त्यही सिंहभागले लग्यो भने त म त अब सिद्धो, मैले कति दुःख भोग्नुपर्छ, अब मैले कस्तो पीडा भोग्नुपर्छ, अब मेरो भविष्य अब खत्तम छ, अब मलाई बचाउने कोही पनि छैन भनेर बसिरहेको मान्छे, मेरो ध्यान कता गयो, त्यो चारजना मान्छेतिर गयो क्या। कस्तो मान्छेहरू छ आएछ, अहिलेसम्म यसरी बोल्ने, म जस्तोलाई यसरी हेरेर बोल्ने, के के सोध्ने कुरा गर्ने मान्छे त अहिलेसम्म भएकै छैनन्। यहाँतिर हजारौँ मान्छे हिँड्छ दिनमा, कसैले यो मान्छे कहाँको हो, के भएको हो भनेर सोधेको छैन मलाई। भनेदेखि यो मान्छेहरू चाहिँ कहाँका मान्छेहरू आयो होला, कस्ता मान्छेहरू आयो होला यी भाइ बहिनीहरू। तर यिनीहरूको स्वभाव र यिनीहरूको बोली वचन चाहिँ यस्तो मिठो सुन्दाखेरि अब यिनीहरूको किताबमा चाहिँ के रहेछ हेरौँ न त भन्ने मेरो मनमा चाहिँ एउटा आशा गरेँ मैले। किताबले चाहिँ के भनेको रहेछ, त्यो फलिफापको कुरा छ, के रहेछ हेरौँ भनेर उनले दिएको एउटा ट्याक्स चाहिँ यसो हेरेँ मैले। यसो ट्याक्स हेरेको, त्यो ट्याक्समा चाहिँ एउटा खेलाडीको नाम लेखेको रहेछ है, चाइनातिरको, फेरि त्यो पनि चाइनातिरको खेलाडीको नाम लेखेको रहेछ। अनि यसो पढ्दै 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 गएको, त्यो त एकदम खेलाडी अनि येशू ख्रिस्टलाई विश्वास गरेको व्यक्ति रे त्यो है, येशू ख्रिस्टलाई विश्वास गरेको व्यक्ति, एकदम खेलाडी। अनि त्यो खेलाडी चाहिँ अमेरिका, जापान, लन्डन होइन, अस्ट्रेलिया, कहाँ कहाँ ठुल्ठुलो देशहरूमा चाहिँ नि त्यो ऊ चाहिँ खेल खेल्न जान्थ्यो अरे। खेल खेल्न जाँदाखेरि त्यो खेल मैदानमा पुगेपछि ऊ चाहिँ येशूसँग चाहिँ नि उसले प्रार्थना गर्थ्यो अरे। अनि त्यसपछि ऊ चाहिँ त्यो जहाँ पनि ऊ जितेर आउँथ्यो अरे खेलमा, अनि जितेर आउँथ्यो अरे। अनि त्यसपछि उसले त पुरस्कारहरू त कति कति रे क्या है, सुनको चाहिँ नि सिलहरू, अनि पुरस्कार त कति कति, अनि त्यस्तो ल्याउने रे त्यो चाइनाको मान्छेले भन्ने पो लेखेको रहेछ। ए बा, अब फलिफाप त हो, तर यो फलिफाप त मैले पाउने फलिफाप त होइन है। यो त एउटा खेलाडी, यङ होइन, बलियो मान्छेले पाउने फलिफाप रहेछ। म त अब उठ्नु नसक्ने मान्छेले कहाँ यो मलाई के को फाइदा यो? मलाई काम लाग्ने नलाग्ने कुरा, काम लाग्ने कुरा पो दिनुपर्छ त मलाई भनेर मेरो पालो त्यो कागजलाई मैले यतापट्टि फालिदियो है। सागबारी थियो त्यतिर फालिदियो। फेरि झुक्रेर बसेँ, झुक्रेर बसेँ, फेरि ध्यान त उही केटाकेटीतिरै गयो। होइन, त्यो सानो पेपरमा चाहिँ यस्तो भनेको छ, ठुलो किताबमा चाहिँ के रहेछ हेरौँ भनेको। त्यहाँनिर पनि येशूकै नाम आयो है, येशूकै नाम आयो। अनि यसो पढ्दै गएको पढ्दै गएको है, ओहो, येशूले त अन्धाको आँखा निको पार्यो, लङ्गडोको खुट्टा निको पार्यो, लङ्गडोहरू हिँड्यो रे, ए कुष्ठरोगीहरू चाहिँ नि अब निको भयो रे है। आमामामा, म त त्यो के अरे शीर्षक शीर्षक हेर्न थालेँ मैले त है, मिठो मिठो कस्तो खालको है कुरा सुन्नु पर्यो मैले आज। होइन, यो येशू भन्ने को हो है, कहाँ रहेछ यो येशू भन्ने? त्यहाँबाट म त भट्टाभट त्यो शीर्षक शीर्षक खोल्दै गएँ क्या।
त्यो मोटो पुस्तक चाहिँ के थियो? एउटा पुस्तकै हो कि बाइबल थियो कि के थियो त्यो?
सबैको साथी भन्दो रहेछ, सबैको साथी भन्दो रहेछ।
ए, पुस्तकको नामै सबैको साथी?
मैले अहिले पछि बाइबलमा त्यो र बाइबल जोडेर हेर्दाखेरि चाहिँ लुकाको पुस्तकमा भएको कुराहरू मत्तीको पुस्तकमा भएको कुराहरू रहेछ। हेर्नुहोस् है, त्यो भित्र चाहिँ प्रभुले गर्नुभएको आश्चर्य कर्मको कुराहरू रहेछ। अनि त्यहाँबाट म त यसरी कहिले भेटाउँ जस्तो भयो कि त्यहाँदेखि त है, ओ यो कस्तो खालको रहेछ यो येशू, कहाँ रहेछ यो येशू, यसले अब यस्तो। अनि त्यहाँ हुँदा हुँदा अब मरेका मान्छेहरू पनि बिउतायो है, मरेका मान्छेहरूलाई बिउताउने। हेर्नुहोस्, विधुवाको छोरो चाहिँ घाटमा लाँदै गरेको, प्रभु येशूले चाहिँ त्यहाँ बाटोमा भेटेपछि त के हो अरे, रोकेर उसलाई चाहिँ उठ भनिदिनु भयो अरे त्यो है। अनि त्यो त त्यहीँ बिउत्यो अरे है, अनि फर्काएर ल्यायो घरमा। आपै लौ भएन। अब अर्को फेरि त्यो एउटा लाजरस है, लाजरस चाहिँ गाडेर पनि 4 दिन भइसकेको। अनि त्यो ठाउँबाट येशू चाहिँ टाढै थियो अरे। अनि पछि गएर अनि येशू चाहिँ पछि त्यो ठाउँमा आइपुग्यो अरे 4 दिनपछि। अनि येशूले त्यो च्यान खोलेर अनि त्यहाँबाट ढुङ्गाहरू हटाएर अनि त्यो के अरे माटोहरू हटाएर अनि त्यो लाजरसलाई चाहिँ नि नाम काटेर ए लाजरस उठेर आइज भन्नुभयो अरे। अनि त्यहाँबाट त्यो त फेरि बिउत्यो अरे। वा, यो अचम्मको कुरा मलाई ल्याइदिने मान्छेहरू अब होइन, अचम्मको कुरा ल्याइदियो मलाई यिनीहरूले। तर किन मलाई यो येशू यहाँ छ त्यहाँ छ भनेर चाहिँ उनीहरूले नबताइकन गयो भनेर म त छटपट्यो। अब कसलाई सोधौँ, कसलाई होइन, कहाँ खोज जाउँ, येशू भनेको नाउँ त सुनेकै पनि छैन मैले। हेर्नुहोस् है, येशू भनेको नाउँ सुनेकै छैन, चर्च भनेको सुनेकै छैन, हेर्नुहोस्। अनि त्यहाँबाट म त छटपटेको छटपटे छटपटेको छटपटे त्यो दिनभरि मैले त्यो पढेँ। हेर्नुहोस्, दिनभरि नै पढेँ मैले, तर छटपट्यो कहाँ हो अब, कहाँ खोजौँ, यो मान्छेहरूलाई सोध्नु पाए हुन्थ्यो, यिनीहरू त अब गयो, पछि हामी तपाईँलाई फेरि भेट्न आउनेछौँ त भन्नुभएको थियो। अब मेरो दिन त अब धेरै छैन, अब 35-36 दिनभन्दा छैन, अब चाहिँ नि म मरिसकेपछि आउला हो तिनीहरू है, अब म कसलाई सोध्ने भनेर छटपटिरहेको थियो। अनि त्यसपछि मैले पढ्दै पढ्दै जाँदाखेरि त्यो किताबको लास्ट ठाउँमा मैले धन्नै 2 दिनपछि चाहिँ लास्ट ठाउँमा चाहिँ एउटा प्रश्न लेखेको रहेछ। तपाईँले यो किताब पढिसक्नुभयो, यदि तपाईँलाई पनि त्यस्तो समस्याहरू छ भने यीशु प्रभु स्वर्गमा हुनुहुन्छ, अनि यो मुनि लेखिरहेको प्रार्थना चाहिँ तपाईँले यो मुनि लेखेको प्रार्थना गर्नु, लेखेको पढेर प्रार्थना गर्नु, अनि घुँडा टेकेर आँखा चिम्लेर प्रार्थना गर्नु। यीशु चाहिँ स्वर्गमा हुनुहुन्छ, यीशुले सुन्नुहुन्छ अनि तपाईँको पनि समस्याहरू हटाइदिनुहुन्छ, समाधान गर्नुहुन्छ यीशुले भनेर लेखेको हो। त्यस्तो पो पाएँ, जवाब पाएँ मैले है। अनि त्यसपछि ए बा, मैले त यो यस्तो निको पार्ने मान्छे त्यो येशू त यो संसारमै होला, यो काठमाडौँमा कतै होला, नेपालको पूर्व पश्चिम कुनै ठाउँमा त होला है। म त गाडीमा चढेर या बोकाएर जसरी भए पनि त्यसलाई भेट्नु पाएँ त म त उसले छोयो भने त म त बाँच्ने रहेछ, अब मरेकोलाई त बचाउँदो रहेछ त म त मरेको छैन, मेरो त सास छ, मेरो हाड र छाला भए पनि शरीर छ, म पनि निको हुन पाउने रहेछ भनेर म यस्तो छटपटे कि यस्तो छटपटे कि कता सोधौँ, कहाँ कहाँ खोजौँ, कहाँ भेटौँ भयो के। तर त्यहाँनिर पुग्दाखेरि चाहिँ रोकिहाल्यो, मेरो आशै टुट्यो है। अनि स्वर्गमा छ भन्छ, त्यो स्वर्ग कहाँ हो कहाँ हो? मैले पहिला लामा गुरुलाई सोधेको थियो, स्वर्ग कहाँ हो गुरुबा भनेर मैले गुरु बाजे भनेर सोद्धाखेरि चाहिँ स्वर्ग भनेको त यो संसारै हो भाइ बाबु भनेर भन्नुभएको थियो। अनि नरक भनेको चाहिँ कहाँ छ त भनेर मैले सोद्धाखेरि नरक पनि यही संसारै हो नि बाबु है। कसरी हुनसक्छ यो संसारै स्वर्ग, यो संसारै नरक चाहिँ कसरी हुनसक्छ भनेर मैले सोद्धाखेरि स्वर्ग भनेको धनी रे, धनी मान्छेहरू चाहिँ एकदम बुद्धिमान धनी धनी मान्छेहरू चाहिँ स्वर्ग रे, अनि गरिब दुखीहरू त्यो गरिबहरू चाहिँ नरक रे भन्यो। तर पनि मैले चित्त बुझेन के, मैले त्यसको एन्सरै पाएन है। अनि त्यहाँबाट के होला यस्तो स्वर्ग र नरक त यहीँ पो भन्दो रहेछ भनेर मेरो मनमा त्यो एकदमै त्यो प्रश्न चाहिँ एकदमै गुम्सिरहेको थियो कि। अनि त्यसपछि त्यो दिन चाहिँ फेरि मैले स्वर्ग कहाँ होला त यो, अब येशू स्वर्गमा भन्छ, लामा गुरुले भनेका छन् स्वर्ग यहीँ, नरक पनि यहीँ, स्वर्ग यहीँ भए त येशू पनि यहीँ हुनु पर्यो त है, कहाँ हो त स्वर्ग? अहिलेसम्म स्वर्ग चाहिँ यहाँ हो भनेर ठेगान लाउने मान्छे कोही पनि छैन, अब के होला यो भनेर अनि त्यहाँबाट थचक्क भयो म। अनि त्यसपछि मैले के गरेँ भने जे होस् मेरो लागि अब संसारमा अरू केही उपाय छैन, यही भए पनि अब गरौँ त गरौँ है भनेर त्यो पढेँ। पढेर हेरेको त हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, हाम्रो दैनिक भोजन आज हामीलाई दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट जोगाउनुहोस्, किनभने राज्य र पराक्रम महिमा र राजा र परिक्रम महिमा सदा सर्वदा तपाईँकै हुन्, आमेन भनेर लेखेको पाइयो है। अनि त्यसपछि यति भनेर त हुन्छ त, मनमा त्यस्तो लाग्यो के भन्यो त खोइ अब है, यति त भनेको छ, पाप क्षमा गर्नुहोस् भन्ने छ एउटा, रोग निको पारिदिनुहोस् मलाई बचाउनुहोस् भन्ने कुरा त छैन है, यति मात्रै भनेर त हुन्छ होला त, के येशूले सुन्नुहुन्छ त यत्तिकै मात्र भनेर? मनमा यस्तो प्रश्न उठ्न थाल्यो। तैपनि गरिरहनु त अब यही नै हो मेरो उपाय भनेको, अरू उपाय छँदै छैन भनेर त्यसपछि चाहिँ अब कण्ठ त भएको छैन, अहिले चाहिँ म कण्ठ भइसकेको छ मेरो। अनि त्यहाँबाट मैले घुँडा टेकेर आँखा यसरी एउटा आँखा चाहिँ चिम्लेर एउटा आँखाले अलिअलि हेरेर त्यो किताबलाई हातमा समातेर घुँडा टेकेर मैले दुई तिन दिनसम्म चाहिँ घन्टौँ घन्टौँमा चाहिँ मैले त्यो प्रार्थना गरिरहेको र गरिरह्यो। अनि त्यसपछि मलाई एक्कासी अर्कै खालको अगुवाई आयो के, अगुवाई आयो। अनि त्यहाँबाट घुँडा टेकेर मैले त्यो किताब नहेरिकन के भन्न थालेँ भने, हे येशू, मैले यो किताब पढेँ, तपाईँले त अन्धको आँखा निको पारेको छ, लङ्गडोको खुट्टा निको पारेको छ, कुष्ठे रोगहरू निको पारेको छ, छारे रोगहरू निको पारेको छ, भूतहरू निकालेको छ मान्छेको जिउबाट है, मरेकालाई जीवित बनाउनु भएको छ। अनि तपाईँ चाहिँ येशू, तपाईँ चाहिँ स्वर्गमा हुनुहुन्छ भनेर भनेको छ। मलाई थाहा छैन येशू यो स्वर्ग कहाँ हो। यदि तपाईँ साँचो सत्य हुनुहुन्छ, यो कुरा लेखेको कुराहरू पनि साँचो सत्य हो भने येशू मेरो उपाय अरू केही पनि छैन, मेरो आशा केही पनि छैन, मेरो अन्तिम आशा तपाईँ हो। येशू कहाँ हुनुहुन्छ मलाई पनि बचाउनुहोस् है। मैले त्यो किताबको छोडेर मैले व्यक्तिगत यसरी मैले प्रार्थना गरेँ।
आँखा चिम्लेर घुँडा टेकेर त्यसरी प्रार्थना गर्दै गएँ। कहिलेकाहीँ त्यो किताबको पनि त्यसो गर्ने, कहिलेकाहीँ आफ्नो व्यक्तिगत यसरी गर्दा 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 दिनमा चाहिँ 25 पटक 30 पटकसम्म मैले त्यसरी प्रार्थना गर्थ्यो। अनि त्यहाँबाट ठ्याक्क 13 दिन भयो है, 13 दिन भयो। 13 दिनको राति चाहिँ मैले कहिले पनि रातको सपनामा उज्यालो देख्दैन थियो, अन्धकारभित्र म हुन्थ्यो। मैले अघि नै पनि सुरुमै भनिहाल्यो है। अनि त्यो रात चाहिँ सपना देखेछ मैले। सपना देख्दाखेरि बिहानीको उज्यालो भइरहेको सपना देखेछ है। अनि त्यहाँबाट म चाहिँ आफ्नो ओछ्यानबाट उठेर उज्यालो भएछु भनेर म बाहिर निस्केको रहेछ। बाहिर निस्केर मैले पूर्वतिर हेरिरहेको थियो, ठुलो ज्योति चाहिँ पूर्वबाट आइरहेको देख्यो मैले। हेर्नुहोस् है, ठुलो ज्योति सूर्य जस्तै, सूर्य नै हो कि क्या हो, ओहो कति छिटो आज सूर्य निस्केछ भनेर मैले पूर्वतिर हेर्दै थियो। हेरिरहँदाखेरि त्यो त माथि आकाशमा होइन रहेछ, बिचमा पो रहेछ। ऊ त्यो डाँडामाथि निस्केको, त्यो डाँडाभन्दा अलिकति माथि माथि उड्दै आइरहेको छ है त्यो ज्योति त, भयङ्कर ज्योति। आमा के आयो यो आज है, प्लेन जस्तो आइरहेको, प्लेनको जस्तो बत्ती बालेको ठुलो ज्योति आइरहेको छ, के आयो यो आज भन्दा भन्दा भन्दै ठ्याक्कै म माथि आइपुग्यो है। म माथि ठ्याक्कै आइपुग्यो, मेरो नजिक आइपुग्यो, ठ्याक्क रोक्यो ठुलो ज्योति, ठ्याक्क रोक्नुभयो। रोकेर चाहिँ नि मैले हेरिरहेको थियो, झन् ठुलो भयङ्कर ज्योति चम्क्यो कि त्यहाँ, हेर्नै नसक्ने ज्योति। आमामामामा यस्तो ज्योति हो कि यस्तो, हेर्नुहोस् आँखाले हेर्नु नसक्ने त्यस्तो ज्योति भएर चम्किनु भयो है। अनि म त डरायो। यति नै खेर त्यो ज्योति चाहिँ स्वर्लक्क चाहिँ म माथि पठाउनु भयो, त्यो प्रकाश है म माथि पठाउनु भयो। यति पोलेको होइन, यति पोलेको होइन, आमामामामामामामामा हेर्नुहोस्, त्यस्तो पोलेको त्यस्तो पीडा चाहिँ मैले केही थाहा छैन। हेर्नुहोस् है, आगोले पनि त्यस्तो पीडा आगोले पनि दिँदैन होला जस्तो लाग्छ मलाई। अनि म ढलेँ, अनि म जलिरहेको थियो त्यो ज्योति, त्यो आगोले मलाई जलिरहेको थियो। अनि त्यहाँबाट म चाहिँ गुहार गुहार भन्दै थियो एकैछिनमा। अनि त्यो दुखेकोहरू हरायो है, दुखेकोहरू हरायो। अनि दुखेकोहरू हराउने बित्तिकै मैले यसो आँखा खोलेर हेर्दो रहेछ। हेर्दाखेरि मेरो शरीर त खरानी भयो, डङ्ग खरानी भइरहेको देखेँ मैले। त्यति नै खेर म अनि रुन थालेँ। म सपनामै छु त्यतिखेर, म रुन थालेँ। अनि धिक्कार, म त खरानी भएछु भनेर भने। त्यति नै खेर म बेहोसै भयो, बेहोस भयो। त्यो सपनामा पनि म बेहोस हुँदो रहेछ। अनि मैले केही नसम्झिँदो रहेछ, अनि केही होस नहुँदो रहेछ। त्यति नै खेर एउटा आवाज चाहिँ त्यो घन्टी हानेको जस्तो आवाज आयो, डङ गरेको, टुयुङ युङ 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 गरेको यस्तो आवाज आयो। त्यो आवाज चाहिँ आउँदाखेरि बल्ल फेरि मेरो होस फर्किरहेको थियो। अनि त्यतिखेर फेरि पनि मैले भने, म त खरानी भयो भनेर म यति मात्रै भन्न पाएको थियो, मेरो दाहिने हात चट्ट तान्यो, कसैले मान्छेले समातेर तानेको जस्तै मेरो दाहिने हातलाई तान्यो। त्यतिखेर म बिम्ज्यो। बिम्जेपछि अनि मैले मेरो कानले यताउति सुने कि नजिकतिर नानीहरू खोकिरहेको, घुरिरहेको, बाहिरतिर कुकुर भुकिरहेको पनि सुने। होइन, मैले अझै पनि भन्दैछ म त खरानी भयो भनिरहेको छ मैले। तर पनि मैले सबै कुरा सुन्दै गर्दाखेरि मैले यसो हात चलाएर यसो हात चलाएँ, यसो चलाउँदाखेरि त मेरो जिउ त छ खरानी भएको होइन, म त जिउँदै पो रहेछ त है, जिउँदै पो रहेछ म त। अनि त्यहाँबाट म त डरायो है, डरायो, के हो यो, कस्तो सपना देखेको यो भनेर यस्तो त्यति मात्रै सोचेको थियो, म बेहोस भयो। हेर्नुहोस्, फेरि बेहोस भयो, बेहोस भयो। बेहोस हुने बेलामा अनि त्यहाँबाट प्रभुले मलाई कानमा टेलिफोनबाट बोलेको जस्तो नरम एकदम मिठो स्वरमा चाहिने, हेर तिमीले मलाई पुकारेको आज 13 दिन भयो, तिमीले तिम्रो सबै रोगहरू मैले सबै जलाएर नष्ट गर्यो, अब तिमी कहिले पनि मर्दैन भन्ने एकदमै नरम आवाजले मलाई मेरो कानमा चाहिँ बोल्नुभयो है, एकदम बोल्नुभयो। उहाँको आवाज त्यसरी सुने मैले, अब तिमी कहिले पनि मर्दैन, तिम्रो सबै रोगलाई मैले नष्ट गरिदिएको छ भनेर त्यो आवाज आयो मलाई। अनि त्यति भनिसकेपछि अनि झट्ट बिम्झ्यो फेरि म है, बिम्झ्यो, होसमा आयो। अनि म डराउनु पर्ने कुरा होइन रहेछ, मैले अचम्म यो अचम्म भनेर अनि त्यहाँबाट म झुर्क उठेँ, खुसी एकदम खुसीले भरे, रुइएँ है, मेरो भित्र त हावा भरेको के भर्यो भरेछ, म त रुइएँ, डाक्को छोडेर रुएँ। रातको 2 बजे रहेछ, हेर्नुहोस् रातको 2 बजेको रहेछ। अनि म त डाँको छोडेर रुन थालेँ, हे येशू तपाईँ साँचो प्रभु, साँचो प्रभु रहेछ तपाईँ, साँचो ईश्वर रहेछ तपाईँ, तपाईँ जस्तो साँचो सत्य कोही पनि छैन। आज तपाईँलाई मैले चिनेँ, मेरो बाउले चिनेको छैन, मेरो आमाले चिनेको, मेरो हजुरबा हजुरआमाले चिने, मेरो कुनै दाजुभाइ कुनै पनि इष्टमित्रले तपाईँलाई चिनेको छैन, तर तपाईँलाई मैले आज साँचो ईश्वर रहेछ भनेर चिने। तपाईँ जस्तो कोही छैन यो संसारमा। येशू मैले कति भगवान्हरूलाई पुकारे, कति पुकारे, कसैले पनि यस्तो दर्शन दिएन, कसैले पनि यसरी बोलेन। आज तपाईँ कहिले मैले नचिनेको येशू तपाईँ साँचो रहेछ, तपाईँ मसँग बोल्न आउनुभयो, तपाईँले मलाई यस्तो दर्शन दिनुभयो अनि मलाई तिमी अब मर्दैन भन्नुभयो येशू भनेर रुँदै रुँदै गरिरहेको थियो। अनि मेरो श्रीमती बिम्झे छ, अनि उसले मलाई बोलाए म रुँदै गरेको ठाउँमा, के भयो तपाईँलाई निन्द्रा लागेन भनेर सोधे। अनि मैले भने, मोतीको आमा म अब मर्दैन, म अब मर्दैन भनेर भने मैले है। अब मर्छ भनेर होइन भनिरहेको मान्छेले, माया मारे आफैले आफैलाई माया मारिसकेको मान्छेले अब म मर्दैन भनेर त्यति नै खेर एक्कासी मैले मेरो श्रीमतीलाई भने, हेर्नुहोस्। अनि त्यहाँबाट मेरो श्रीमती चाहिँ अब यसले चाहिँ बेहोसमा के के बोलेको होला, अब यो मर्नु लागेछ भन्न ठाने चाहिँ ऊ रुन थाल्यो। अनि उसले उसको सिरानीर स्विच थियो बालेर अनि उसले हेर्न थाल्यो। त्यति नै खेर अनि म चाहिँ उठिरहेकै थियो, अनि रुँदै रुँदै थियो, म बेसरी रुइरहेको थियो। म भित्र चाहिँ त्यो रुवाई चाहिँ खुसीको रुवाई थियो मसँग चाहिँ होइन, के अचम्मको रुवाई थियो त्यो रुवाई, हेर्नुहोस्। अनि रुइरहेको थियो, अनि मेरो रुवाई मैले कम कम भयो, मेरो रुवाई कम कम भयो। अनि त्यसपछि चाहिँ मलाई अलिकति जाडो भएको जस्तो महसुस भयो। अनि मैले हात यसो गरेँ, हात यसो गर्दाखेरि मेरो हात त ल्याप ल्याप टाँसेको जस्तो भयो है जिउमा त, के हो किन टाँस्यो भनेर यसो यसो गरेको, हिलै हिलो छ है, हिलो हिलो, यसो गरेको यति आउँछ, यसो गऱ्यो भने यति आउँछ, यसो गर्दा नि यति आउँछ है, हिलो हिलो, कहाँबाट आयो हिलो, अपै लाउन है मेरो जिउमा जम्मा हिलो हिलो कहाँबाट आयो भनेको त। अनि मेरो श्रीमती आएर हेर्न आयो है, आफै अचम्म के हो यो भन्यो। अनि उसले पछाडिबाट हेऱ्यो, पछाडि पनि जम्मै त्यस्तै, ल ल ल भएन सबै उसले झार्यो है, पछाडिको झार्यो, मैले यताको झारेको सबै झार्यो। अनि त्यहाँबाट ल उता सर ओछ्यान फाल्नु पऱ्यो यो सबै भन्यो। उहाँ अलि उता म त सरेपछि उसले मेरो ओछ्यानको त्यो हिलोहरू झरेको यति नै भएछ क्या। अनि त्यो चाहिँ उसले फाल्न खोजेको थियो, यसो ओछ्यान यसो के अरे मेरो ओछ्यान यसो चाहिँ ऊ गर्न जाँदा त पोखरी पो रहेछ पानीको, धन्नै अन्दाजी 4 लिटर 5 लिटर पानी मेरो शरीरबाट निस्कियो रहेछ त्यतिखेर, पोखरी नै रहेछ मेरो के अरे ओछ्यान त कामै लागेन। अनि त्यसपछि उसले सबै टिपेर उतातिर कुनातिर पोका पारेर राख्यो। अनि अर्को कपडा सपडा ल्याएर मलाई फेरि ओछ्यान लगाइदियो। अनि त्यहाँबाट म रातको 2 बजेको थियो। अनि त्यतिखेर म चाहिँ नि अब सुतेँ। अनि उनीहरू पनि सुते, म पनि सुतेँ एक निन्द्रामा। अनि उज्यालो भइरहेको रहेछ। उज्यालो हुने बित्तिकै, बिम्जिने बित्तिकै मैले अनि आफ्नो शरीरलाई यसो छामेर हेरेँ है, यस्तो दर्शन दियो है, अब तिमी मर्दैन, तिम्रो सबै रोग निको पार्यो, मैले सबै जलायो नष्ट गर्यो भनेका छन् येशूले, साँच्चै हो कि क्या हो भनेर यसो है शरीरलाई यसो छामेर यसो अनुभव गरेको, कतै पोलेको कतै दुखेको जस्तो झल्को मात्रै आयो, तर दुखेको चाहिँ छैन, झल्को मात्रै छ है। त्यो अगोल्डाले हानेको कुकुर बिजुली देखेपछि तर्सिन्छ भने जस्तो के झल्को छ, होइन दुखिरहेको हो कि यसो गर्छु, होइन रहेछ है। त्यसो हुँदा हुँदा अनि त्यो खुसी भयो छाएँ। अरू बेला त बिहान उठ्दाखेरि त म त दुखिरहेकै हुन्छु है, दुखिरहेकै हुन्छु, आज त दुखेको छैन, साँच्चै हो रहेछ है। अनि त्यहाँबाट त्यसको दिनभरि नै त्यो दुखाइ फर्केन। म दिनभरि नै फेरि प्रार्थना गरेको छ है, दिनभरि नै मैले त्यो किताब पढ्दैछ, प्रार्थना गर्दैछ है। अनि हुँदा हुँदा फेरि बेलुका भयो। बेलुका भएपछि फेरि अलिअलि खानासाना खायो, परिवारहरू सबै जम्मा भयो। अनि फेरि सुतेँ। अनि भोलिपल्ट फेरि बिहान म रातितिर बिम्जिँदा पनि फेरि मैले मेरो शरीरमा फेरि रोग फर्केर आयो कि भनेर मैले यसो अनुमान गर्थ्यो, छैन है। नत्र बिम्जिने बित्तिकै आइया कि आइया, आइया कि आइया भनिरहनु पर्ने, निन्द्रै छैन कहिले पनि। त्यस्तो मान्छे अब छैन। हो निको पारेछ, साँच्चै साँच्चै हो रहेछ भन्दै अनि त्यसो गर्दा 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 3 दिन 4 दिन बित्यो है, र पनि आएन। हप्ता दिन बित्यो। त्यसपछि त हेर्नुहोस् बामे सारेर हिँड्ने मान्छे उठेर पो जाउँ जाउँ लाग्ने, एक निन्द्रापछि त घुम्न जाउँ, उज्यालो भएदेखि म घुम्न जाने थियो है। राति बिम्जिँदाखेरि यस्तो जोस आयो हेर्नुहोस्। अनि त्यसको 10-12 दिनपछि त अब उनीहरू काममा जान्थ्यो कार्पेट बुन्नु है, अब म पनि जान्छु हेर्नुहोस् न, हाट र छाला छ मान्छे है, म पनि जान्छु जस्तो लागिरहने, त्यस्तो जोस आयो हेर्नुहोस्। 15 दिनको दिनमा चाहिँ म 3 दिनको बाटो चाहिँ नि म हिँडेर एउटा ठाउँमा गाउँमा जानुपर्ने काम पर्यो। 3 दिनको बाटो हेर्नुहोस्, 15 दिन अगाडि बाहिरभित्र बामे सरेर हिँड्ने मान्छे 15 दिनपछि चाहिँ नि म 3 दिनको बाटो चाहिँ नि हिँडेर चाहिँ नि यस्तो पहाडको बाटो हेर्नुहोस्, हिँडेर जानुपर्ने ठाउँमा म गएँ हेर्नुहोस्। हेर्नुहोस् त्यस्तो बाध्यता थियो मेरो जानुपर्ने। एकजना मान्छेले मलाई धोका दिएर गएको थियो, म जमानी राखेर 100को पैसा खाएर गएको थियो। हेर्नुहोस् है, त्यो मान्छेको नाम नभनौँ, त्यसले मेरो यो भिडियो देख्यो भने उसलाई लाग्छ फेरि होइन। अनि त्यहाँबाट म त्यसरी 3 दिनको बाटो गएर पनि दुर्गम यो बागमती खोलाई खोलाई जानुपर्ने सिन्धुलीसम्म हेर्नुहोस्, त्यसरी गएर त्यो मान्छेलाई भेटेर पनि आयो हेर्नुहोस्। त्यसपछि यहाँ मैले क्रिस्चियन भनेको मैले थाहा छैन यो ठेचो गाउँमा हेर्नुहोस् है, चर्च पनि छैन, क्रिस्चियन पनि छैन। मैले त्यो बेलासम्म क्रिस्चियन भनेको सुनेको पनि छैन, चर्च भनेको सुनेको पनि छैन, विश्वासी होइन, बाइबल भनेको सुनेकै छैन, देखेकै छैन। अनि त्यहाँबाट म अलमलमै थियो, तर मैले अनि त्यो पूजा गर्न सबै छोड्यो है। त्यहाँदेखि यी जब मैले जीवनभरि मैले पुकारेको पूजा गरेको यी जाब देउताहरूले भगवान्हरूले मलाई बचाउन आएन, यी अपरिचित एउटा येशूले मलाई बचाउन आयो होइन। न मेरो बाउ बाजेले चिनेको छ, यो चाहिँ नि मैले पनि चिनेको छैन। एउटा अपरिचित मान्छेहरूले मलाई एउटा किताब दिन आयो, त्यही किताब पढेको भरमा मैले येशू साँचो सत्य हुनुहुन्छ भने मलाई बचाऊ भनेर भन्दाखेरि मलाई यसरी दर्शन दिएर मेरो रोग निको पार्नु हुने येशू बाहेक म कुनै पनि मान्दैन, यो अब जा भनेर मैले त्यो पहिला त्यो पूजा गरिरहेको, त्यो धुप बालिरहेको त्यो फोटोहरू सबै एउटा धोक्रोमा हालेर खाँदेर राखेँ। हेर्नुहोस् है, राखेँ। म खालि थिएँ, प्रार्थना गर्थेँ, बसेको थियो। 6 महिना बित्यो है। म त्यस्तो सुकेको भमे सरेर हिँड्ने मान्छे, बापरे जस्तो काम पनि गर्न सक्ने, यता त्यता गर्दन भयो मेरो, हेर्नुहोस् है, यता त्यता गर्दन भयो मेरो 6 महिनापछि त। अनि यसो दसैँ आउँदै थियो, ठ्याक्क चाहिँ नि दसैँको समयमा हामी चाहिँ नि काम गरेको फ्याक्ट्रीमा चाहिँ फिल्म देखाउन आयो के। फिल्म देखाउन आउनुभयो रहेछ पाटनतिरबाट। आज चाहिँ परमेश्वरको फिल्म देखाउने भएका छौँ भनेर भन्यो। सधैँ त्यो हिन्दी फिल्महरू के के फिल्महरू देखाउँथ्यो त्यो काम गर्नेहरूलाई त्यो साहुले। त्यो दिन चाहिँ परमेश्वरको फिल्म पो भन्छ है। ओइ आज परमेश्वरको फिल्म भन्ने बित्तिकै म झसङ्ग भयो। परमेश्वरको कुरो त मैले पो पढिरहेको छ, परमेश्वर परमेश्वर, कुनै किताबमा कहीँ पनि परमेश्वर भनेको छैन। मैले पढेको सबैको साथीमा त परमेश्वरको कुरा छ। मलाई बचाउने नै त्यही परमेश्वर, आज फिल्म पनि त्यही परमेश्वरको। अब कहिले देखाउँ देख्नु भनेर होइन हतार भइरहेको छ। त्यहाँ सबै ठिकठाक भयो, एउटा सेतो कपडा झुन्डाएर त्यसमा चाहिँ नि है देखाउन थाल्यो। जब म त्यहाँ देख्न थालेपछि खुसी छ, गदगद छ म है, अब मेरो परमेश्वरलाई आज मैले फिल्ममै पनि देख्न पाउने भयो भनेर रमाइरहेको छ। अनि येशू जन्मेको है, अनि येशू बालक, येशू हुर्केको, येशू ठुलो भइसकेपछि है अचम्म आश्चर्यको कामहरू गर्दै हिँड्नुभएको त्यो देख्दै गयो, देख्दै गयो क्या। मैले जस्तो पढेको छ त्यो कुराहरू देख्दै गयो, बिरामीहरू निको पार्दै गएको है, अचम्मको कुराहरू सबै देख्दै गएपछि म एकदम हर्षित भयो, खुसी भयो। म त अरूलाई पो त्यहाँनिर बताउँ बताउँ जस्तो लागिरहेन क्या, मैले त पढिरहेको 6 महिना भइसक्यो नि है। अनि त्यहाँबाट हुँदा हुँदा पछि त मेरो येशूलाई त घोक्राएर मुन्टाइ गर्ने है, छिछि दूर दूर गर्न थाल्यो, ढुङ्गा हान्न थाल्यो। त्यहाँबाट मलाई रिस उठ्न थाल्यो, के गर्यो यो मेरो येशूलाई है। अनि त्यसपछि पछिबाट त झन् ए सिपाहीहरू आएर पो, पुलिसहरू आएर पो समातेर लान्छ भए है। कुनै नराम्रो काम त गरेको छैन येशूले है, उहाँले त समाजसेवा गर्नुभएको छ, रोगी बिरामीहरूको उत्थान गरेको छ, निको पारेको छ है। जन्मैदेखि चाहिँ अन्ध भएकाहरू, लङ्गडा भएकाहरूलाई निको पार्दै हिँडेको छ। यो किन उल्टो काम गर्यो संसारका यो मानिसहरूले? मलाई यस्तो रिस झोक चल्यो। अब त्यहाँ त अब नगर भन्ने कोही पनि छैन हेर्नुहोस्, येशूलाई रोक्ने बचाउने कोही पनि छैन हेर्नुहोस्। सबैले अब सबैजना सबै उर्लेर येशूको विरुद्धमा उठेको देख्यो। अनि त्यहाँ अब म हेर्नु सक्दिनँ बा, म हेर्नु सक्दिनँ भनेर मेरो बा झुरुक्क उठेर निस्किएर भागेँ। मेरो कोठामा गएर बसेँ। देखेर मेरो बुवा हुनुहुन्थ्यो, बुवाले चाहिँ हेरिरहनु भयो। म घरमा गएर म चाहिँ निराश भएर बसेँ कोठामा गएर। अनि एकैछिनमा त्यो सकेपछि मेरो बुवा आउनुभएछ। मेरो बुवाले चाहिँ अनि सब कुराहरू बताउन आउनुभयो। ओहो, यो त ख्रिस्तान धर्मको रहेछ, मैले इन्डियामा पनि यो देखेको थियो, यो खसियाहरू नागाहरूले मान्ने धर्म रहेछ, यो ख्रिस्तान धर्म भन्ने रहेछ, ओहो भनेर मलाई बताउन आयो। जे भए पनि अब के गर्नु त प्रभु, मलाई त खुसी छैन त्यस्तो भएको त है। अनि मेरो बुवाले त्यो बताउँदै हुनुहुन्थ्यो, म चुप लाएर बसेँ। अनि त्यहाँबाट त्यसको 15 दिनपछि चाहिँ अब त्यतिखेर मर्तेलले त्यो स्टोभमा मर्तेल बालेर भात पकाउँथ्यो। अनि त्यो स्टोभ चाहिँ के अरे बिग्रेछ मेरो है। स्टोभ बिग्रेपछि अनि म स्टोभ बनाउने कहाँ गयो, स्टोभ बोकेर है। अनि गएको थियो त्यो स्टोभ बनाउने कहाँ गएर चाहिँ नि ठ्याक्क यसो बसिरहेको त त्यो स्टोभ बनाउनेलाई मैले भने, साहुजी मेरो पनि स्टोभ बलेन, के भयो के भयो?
भने त यता ल्याऊ भाइ भन्यो। अनि मैले उहाँको नजिक लगिदियो, त्यहाँ बस भाइ भनेर उहाँले एउटा बस्ने ठाउँ देखायो। अनि म चाहिँ त्यस्तो ठाउँमा यसो बसेको, यसो भित्तातिर हेरेको त अस्ति मात्र मैले फिल्म हेरेको येशू प्रभुको त्यो फोटोहरू पो रहेछ है। अब येशू चाहिँ यस्तो रहेछ भनेर चाहिँ मैले त्यो फिल्ममा हेरेँ र अनि त्यो फोटोमा हेर्न पाएँ क्या दोस्रो चाहिँ। अनि मैले भने, ओहो साउजी, यहाँ त परमेश्वरको फोटो रहेछ है भनेर मैले सोधेँ। अनि उहाँले चाहिँ के भन्नुभयो भने, ए परमेश्वरको फोटो भनेर तिमीले कसरी जानेको भनेर सोधेँ। फेरि मैले अस्ति 15 दिन अगाडि हाम्रो यहाँ गलैँचा फ्याक्ट्रीमा फिल्म देखाउन आएको रहेछ। मैले फिल्म त्यहाँ हेरेको साउजी भनेर भनेपछि ए भन्यो। अनि त्यसपछि हेर्नुहोस् साउजी, यो परमेश्वर जतिका असल परमेश्वर चाहिँ अरू कुनै देवता कुनै पनि भगवान छैन है। मैले यसरी भने क्या, कुनै देवता कुनै भगवान छैन, यहाँ यो येशू प्रभु जतिका असल, येशू परमेश्वर जतिका असल चाहिँ हेर्नुहोस् भनेर भनेपछि कसरी तिमीले जान्यो असल भनेर सोध्यो। म 6 महिना अगाडि म मरिसकेको मान्छे, 6 महिना अगाडि मरिसक्यो भने मर्नै पर्ने मान्छे, यही येशूले मलाई बचायो। अरे यही येशूले मलाई बचायो, त्यही कारण उहाँ असल हो। मैले कति पूजा गरेर, कहिले कति धुप बत्ती बालेर, कति होइन सेवा गरेको, त्यो भगवान्हरूलाई कति पुकारेको, कसैले पनि मलाई बचाउन आएन। तर यो कहिले नचिनेको, कहिले नसुनेको येशू 6 महिना अगाडि मैले सुनेको र मैले पुकार्दाखेरि मलाई तुरुन्तै दर्शन दिएर मलाई मेरो त्यस्तो 8 वर्षको रोग मलाई निको पार्नु भएको चाहिँ उहाँले हो, येशूले हो। अप्पै लो कसरी कसरी निको पार्यो त तिमीलाई भन् त भनेर भन्नुभयो क्या। न मैले अघि जुन कुरा मैले सुरुमा सुरु गरेँ नि, त्यही कुरा सुरु गरेर उहाँलाई बताउन थालेपछि अनि सबै मेरो कुराहरू सबै सक्ने बित्तिकै उहाँले चाहिँ के गर्नुभयो, जुरुक्क उठेर आएर अनि मलाई चाहिँ झ्याप्प अँगालो हाले क्या है। उहाँले चाहिँ, उहाँको नाम चाहिँ भुवन शाक्य उहाँको नाम चाहिँ है। अनि उहाँ पनि क्रिस्चियन हुँदो रहेछ। अनि झ्याप्प यसरी अँगालो हालेर मलाई यहाँनिर चुप्पा खायो उहाँले है, चुप्पा खानुभयो। अनि त्यहाँबाट म त अचम्म लागेँ, होइन यो बुढो मान्छे किन खुसी हुनु परेको होला, मेरो कुरा पो सुनाएको त है, ए यो चाहिँ खुसी हुनु किन परेको होला, मलाई त्यस्तो लाग्यो है। ए भाइ क्या खुसीको कुरा सुनाउनु भयो भाइ तिमीले भनेर त मलाई त अँगालो हालेर चुप्पा गर्यो है। अनि त्यहाँबाट म त सेतो सर्ट लाएर गएको थियो, अब उसको हातमा त त्यो स्टपको कालो मैलो थियो सबै होइन। अनि छ्यापसम्मको जम्मै मेरो लुगा बिगारिदियो। मलाई यतातिर हट यो बुढो त कस्तो मान्छे जस्तो लाग्यो। अनि त्यसपछि उसले काम छोडेर मलाई कुरा गर्न थाल्यो, हेर भाइ तिमीले साँचो सत्य परमेश्वरलाई तिमीले पायो, अब तिमीले जीवन पाएको छ भाइ, तिमीले मुक्ति पाएको छ भाइ भन्छ। ए के भनेको हो, जीवन भनेको के हो, मुक्ति भनेको के हो है? अनि त्यहाँबाट त अनि त्यहाँबाट हेर भाइ मैले पनि त्यस्तै भएर येशूलाई चिन्न पायो। मेरो परिवारमा पनि मेरो एउटा छोरा एउटा छोरी, बुढाबुढी चारजना, चारजनामा तिनजना चाहिँ जहिले पनि बिमारी, जहिले पनि बिमारी, बल्ल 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 धामी झाँक्री दुनियाँ गरेर एउटा निको हुन्छ, फेरि अर्को बिमारी हुन्छ। तिनजना त कहिले नटुट्ने बिमारी त हैरान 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 भयो। अनि एक दिन हेर भाइ, एकजना केटो मान्छेले मलाई मेरो घरमा आएको थियो। त्यो केटा मान्छेले चाहिँ मेरो समस्या देखेर चाहिँ, ए साउजी तपाईँको त्यहाँ बुङमतीमा एउटा भोटिनी भन्ने एउटा छ, बुढी छ, त्यो बुढीलाई ल्याएर प्रार्थना गर्न लगाउनु, तपाईँको घरमा बिमारी कहिले पनि हुँदैन भन्यो एउटा केटोले। अनि त्यसपछि मैले भने, ए भाइ को छ त्यस्तो, ल्याइदेऊ न त, ल्याइदेऊ भनेको, त्यसले लिएर आइछ भन्यो है। ल्याएर आइछ त्यो एउटा बुढी मान्छे भोटिनी भन्ने। अनि उहाँ आएर चाहिँ मलाई अनि त्यहाँबाट मेरो परिवारमा आएर प्रार्थना गर्नुभयो, तिनैजना बिमारी चट्टै निको भयो। त्यहाँदेखि म निको के अरे बिमारी भएन मेरो परिवारमा। त्यहाँबाट म चर्चमा गएँ। चर्च भन्यो है, के हो के हो चर्च, कहाँ होला चर्च भनेको जस्तो लाग्यो। अनि पाटनमा गएको, क्वाइननी चर्चमा गएको रहेछ है। चर्चमा गएको अहिले 3 वर्ष भयो भन्यो, 3 वर्ष भयो। अहिले धामीलाई आछेता पनि लानु परेको छैन, भेटी पनि लानु परेको छैन, धुप पनि लानु परेको छैन। यस्तो आनन्द छ कि भाइ, तिमीले पनि त्यो परमेश्वरलाई चिन्नु पायो, तिमी पनि बाँच्यो है, तिमी भाग्यमानी रहेछ भाइ भनेर भन्नुभयो। ल अब यो आउने शनिबार चाहिँ हामी यहाँ बसेर सङ्गति गरौँ। अब तिमी पनि परदेशी गाउँ छोडेर आयौ, अब तिमीले काम गर्नु सके साहुहरूले तिमीहरूलाई हेर्छन्, काम गर्नु सकेन हेर्ने मान्छे कोही पनि छैन। हाम्रो हेर्ने भनेको परमेश्वर हो, हाम्रो चाहिँ परमेश्वर हो भाइ। त्यही कारणले तिम्रो साथीभाइहरू कतिजना छन् यहाँ, साथीहरू तिम्रो चिनेको मान्छेहरू को को छ, साथीहरू छ, सबैलाई बोलाएर ल्याउनु। अब यो शनिबारदेखि चाहिँ हामी यहाँ सङ्गति गर्ने भन्यो। ओहो, के हो त सङ्गति भनेको, सुनेकै छैन है। अनि त्यसपछि हुन्छ साउजी हुन्छ है, हुन्छ साउजी हुन्छ भने मैले है। अनि ल ओहो, मसँग मिल्ने मान्छे पो भेट्यो मैले, मलाई नि खुसी लाग्यो है। अब कोही भेटेको छैन, क्रिस्चियन भनेको सुनेको छैन, केही पनि सुनेको छैन। अनि त्यसपछि म फर्केपछि मैले अब छिमेकीहरूलाई साथीहरूलाई सबैलाई भने के, ओइ अब शनिबारको दिन चाहिँ ऊ त्यहाँ त्यो स्टोभ बनाउने त्यो साहु छ नि, उहाँले चाहिँ बोलाएको छ है, हामी सबैले आइज भनेको छ, त्यहाँ सङ्गति गर्ने भन्नुभएको छ, हामी चाहिँ सबै जानुपर्छ है भनेर भने। सबैले भन्दै भन्दा भन्दै गएको, ल ल ल ल ल ल भने है। ठ्याक्कै शनिबार चाहिँ मेरो पालो, ल सबैलाई जाउँ भनेर लिएर गएको, 15जना लिएर गएछ मैले त, 15जना चाहिँ ठ्याक्क पुगेछ। ठ्याक्क चाहिँ 15जना पुग्दाखेरि उहाँहरू चाहिँ खुसी भयो, एकदम खुसी देख्यो है मैले, रमाएको देख्यो। अनि श्रीमती चाहिँ, उहाँको श्रीमती चाहिँ खस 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 गर्दै फुत्त निस्केर गएको थियो। बुढा चाहिँ बाइबल निकालेर, बाइबल भन्दो रहेछ, यति ठुलो बाक्लो पुस्तक निकालेर उहाँले चाहिँ हामीलाई सुनाउनु भयो, थाल्नुभयो। अनि त्यहाँबाट त्यो एकछिनपछि उहाँको श्रीमती आउनुभयो, ए दोकानमा गएर के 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 लिएर आउनुभयो रहेछ है, हामीलाई खुवाउनुलाई खाजाहरू लिएर आउनुभयो रहेछ। अनि उहाँले चियाहरू के के दुधहरू ल्याएर पकाएर होइन, बिस्कुट के अरे पाउरोटीहरू सबै लिएर आउनुभयो रहेछ। अनि त्यसपछि उहाँले बुढा चाहिँले सब कुराहरू हामीलाई सुनाउनु भयो, बाइबलको सबै सुनाउनु भयो। अनि त्यसपछि यो गाउँमा मैले क्रिस्चियन भन्ने र चर्च अनि बाइबल भन्ने एउटा परिचय चाहिँ भुवन शाक्य, ठेचोक गाउँमा भुवन शाक्य, उहाँको श्रीमती चाहिँ मिना शाक्य, उहाँ दुईजनासँग भेटेर मैले परमेश्वरको सेवा अनि सङ्गति सुरु भयो यो ठेचो गाउँमा। त्यतिखेर यो ठेचो गाउँमा कहीँ पनि चर्च थिएन। 2, 3, 4 परिवार जति विश्वासी चाहिँ रहेछ, तर कोही पाटन, कोही बौद्ध निस्सीमा है जानुभएको रहेछ। अनि मैले उहाँहरूको नाम चाहिँ भन्दिनँ, म सबै थाहा छ उहाँहरू कहाँ कहाँ जानुभएको भन्ने कुराहरू। दुईवटा चर्चमा जाने 4 परिवार जति रहेछ। अनि त्यसपछि यो गाउँमा सुरुमा मण्डली सुरु गर्ने चाहिँ उहाँ भुवन शाक्य अनि म बाट चाहिँ हाम्रो यो ठेचोको सरस्वती स्कुलको पछाडिपट्टि उहाँको घर थियो, त्यही घरबाट यो मण्डली सुरु भएको। हाम्रो अहिलेको बेथस्थ मण्डली चाहिँ सुरु भएको जग चाहिँ यहीँबाट हो।
हजुर, एकदमै शक्तिशाली गवाई, एकदमै अचम्म पनि। साँच्चीकै दर्शकवृन्द, म त केही प्रश्न पनि सोध्न सकिनँ उहाँले बोल्न थालेपछि। म सुने सुने टाइम टाइममा भावुक पनि भइरहेको थिएँ। अनि परमेश्वरले कति महान काम गर्नुहुँदो रहेछ भनेर हामीले देख्यौँ। दर्शकवृन्द, तपाईँलाई धन्यवाद। सुरुदेखि अन्तसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँले आशिष पाउनु भएको छ भने हामी विश्वास गर्दछौँ। तपाईँलाई धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।
जय मसीह। हजुर।
यति दुःख कष्ट गरेर मेरो गवाई बटुल्न लागि आउनुभयो।
हजुर। हजुर।
धेरै धेरै परमेश्वरले तपाईँहरूलाई पनि आशिष दिनुभएको होस्। यसै गरी संसारमा परमेश्वरले गर्नुभएको आश्चर्य कर्मको कामहरू बटुलेर संसारलाई फैलाउन तपाईँले सकोस्। अनि धेरै मानिसहरूले यो गवाईहरूबाट परमेश्वरलाई चिन्ने माध्यम, चिन्ने मौका, अवसर पाओस्। किनभने मैले चाहिँ त्यो त्यतिखेरको रोगले बचाएर म अहिले 31 वर्ष म भइसक्यो। 31 वर्ष अगाडि माटोमा बिलाउनु पर्ने मान्छे अहिले म 31 वर्ष भयो। म परमेश्वरको सेवा गर्दैछु, मण्डलीको काम गर्दैछु। र यसै गरी मलाई लामो आयु दिनुहुने मेरो परमेश्वरलाई धन्यवाद। यसरी नै परमेश्वरको इच्छा चाहिँ के भने मान्छे लामो आयुसम्म बाँचोस्, राम्रो भएर जियोस्, हैन, असल काम गरेर जियोस्, परमेश्वरको सेवा गरेर बाँचोस् भनेर परमेश्वरले सृष्टि गर्नुभएको रहेछ। तर हामीले परमेश्वरलाई नचिनेर, हामी संसारमा भुलेर, नचैतो परमेश्वरको विरुद्धको काम गरेर, ढुङ्गा मुढाहरूलाई पुजेर हामीले परमेश्वर आफ्नो सृष्टिकर्ता परमेश्वरलाई भुलेर हामीले परमेश्वरको विरुद्धमा काम गरेर पाप कर्ममा हामीले जिन्दगी बिताएर मान्छेहरू, कति मान्छेहरू अल्प आयुमा त्यतिकै मरेर जान्छन्। तर परमेश्वरको इच्छा त्यो होइन। सबै मान्छे लामो आयु बाँचोस्, असल भएर जियोस्, असल काम गरोस्, सबैले उद्धार मुक्ति पाओस् अनि स्वर्गमा आओस् भन्ने परमेश्वरको इच्छा, उहाँको चाहना सबैले जानोस् है, सबैले जानोस्। आज यो मेरो गवाईद्वारा संसारमा भएका यो मेरो यो गवाईलाई सुनिरहनुभएका सम्पूर्ण संसारका विभिन्न जातिका सबै मानव इष्टमित्रहरू सबै मेरो गवाई, मैले कुनै दन्ते कथा बोलिएको छैन, साँचो सत्य महान परमेश्वरबाट नै मेरो जीवनमा यस्तो खालको काम गर्नुभएको कारणले मैले आज यो गवाई दिएका छौँ। यो आशिष गवाई तपाईँहरूको सामुन राखेका छौँ। अनि यो गवाई सुनेर तपाईँहरूले पनि यीशु को हुनुहुन्छ, को रहेछ, के रहेछ भनेर उहाँको धर्मशास्त्र बाइबलमा तपाईँहरू पढ्नुहोस्। तपाईँहरूले बाइबललाई छिछि दूर दूर नगर्नुहोस्। सुसमाचार सुनाउने मान्छे, सुनाउन आउने मान्छेहरूलाई तपाईँले छिछि दूर दूर नगर्नुहोस्, किनभने तपाईँको घर दैलोमा साँचो सन्देश, तपाईँको जीवनको सन्देशहरू लिएर आउँदै हुनुहुन्छ उहाँहरू। त्यस कारणले म आज खुसी छु, शान्ति आनन्द छु म, किनभने संसारमा खुसी र आनन्द भनेको करोडौँ अरबौँ सम्पत्तिले दिँदैन, मान र सम्मानले दिँदैन, पढाइले दिँदैन, तर परमेश्वरले मात्र दिनुहुन्छ। प्रिय संसारका मित्रहरू सबैलाई मैले यो जानकारी गरेका छौँ। तपाईँहरूले मेरो यो कुरा सुनेर तपाईँहरू त्यत्तिकै नबस्नुहोस्। तपाईँको शरीरमा प्राण आत्मा हुँदैखेरिमा तपाईँले येशूलाई खोज्नुहोस्, तपाईँले येशूलाई भेटाउनुहोस्, येशूलाई चिन्नुहोस्। अनि तपाईँले पनि त्यो शान्ति, त्यो मुक्ति, त्यो अनन्त जीवन तपाईँले पनि पाउनुहोस्। अनि मात्र हामी स्वर्गमा पुग्न सक्नेछौँ। नत्र भने मान्छे मरेपछि दुईटा बाटो हुन्छ, मुक्ति उद्धार पाएको छ, येशूलाई चिन्नु भएको छ भने अनन्त जीवनमा प्रवेश गर्नेछन्। यदि त्यो छैन भने, पाएको छैन भने अन्धकारमा, अग्निकुण्डमा, अग्निकुण्डको भागीदार बन्नेछ मान्छे। फेरि दोहोऱ्याएर 84 जन्म लिन्छ के भन्ने कुरा, त्यस्तो भ्रममा तपाईँहरू नलाग्नुहोस्। मान्छेको एकपटक मात्र हो जन्म लिने भनेको संसारमा, दोस्रो जन्म छैन। किनभने मान्छेको मृत्यु चाहिँ दुई पटक हुन्छ। येशूलाई विश्वास नगर्नेको मृत्यु दुई पटक हुन्छ। येशूलाई विश्वास गर्ने एक पटक मात्रै मर्नेछ, तर दोस्रो पटक अनन्त जीवनमा ऊ प्रवेश गर्नेछ, ऊ दोस्रो पटक मर्नु पर्ने छैन। त्यसकारण संसारका सबै मित्रहरूले यदि दोस्रो मृत्युबाट बाँच्ने हो, नरकको दण्ड र सजायबाट छुटकारा पाउने हो भने येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। सबैलाई नमस्कार। मेरो बिन्ती तपाईँहरू सबैलाई जयमसिह।
जयमसिह।